यो भँगेराले चाहिँ धान खाइदिने रहेछ या गहुँ खाइदिने रहेछ, त्यसरी यिनीहरू पनि दुश्मन भयो, मुसाले पनि खाइदिने, मुसा पनि दुश्मन भयो होइन।
ए अँ, ए अँ,
अनि त्यसपछि चाहिँ के अरे यो माखाहरू हुन्छ नि, फ्लाई भयो, मच्छर, यो सबै भयो, यिनीहरूलाई मार्नुपर्छ पहिला भनेर यिनीहरूले अब पहिला त्यो मार्नतिर लागे होइन।
ए अँ, ए अँ।
त्यो मारिसकेपछि चाहिँ झन् उत्पादन कम भयो, किनभने त्यो हाम्रो संसार चलेको त इकोसिस्टमै ड्यामेज भयो नि त।
इकोसिस्टम एकदम एकदम एकदम।
राइटिस्टहरू चाहिँ यथास्थितिवादी भयो, लेफ्टिस्टहरू चाहिँ परिवर्तनकारी क्रान्तिकारी भयो होइन। त्योभन्दा पहिला चाहिँ फ्रेन्च क्रान्ति, यसलाई चाहिँ 7 इयर्स अफ वार भनेर इतिहासमा लेखेको छ।
ए अँ।
यसलाई चाहिँ धेरै इतिहासकारहरूले प्रथम विश्वयुद्ध पनि भन्छन्, किनभने यो औपनिवेशिक शक्तिहरूको बिचमा 5वटा महादेशमा लडिएको थियो कि।
यो हाम्रो नेपालमा कुन चाहिँ पार्टी राइटिस्ट, कुन चाहिँ दल राइटिस्ट, कुन चाहिँ लेफ्टिस्ट छ?
अब आउने जो समय छ त्यो चाहिँ एसियाको भनेर चाहिँ सबैले डिक्लेयर गरेको छ। यसको एउटा कारण पनि छ। जस्तै इन्डियाको अहिले पपुलेसन अब 1 अर्ब 42 करोड पुगिसक्यो होइन, चाइनाको 1 अरब 40 करोड छ, हाम्रो चाहिँ 3 करोड पुग्यो। जस्तै एउटा हाइड्रोजन, ग्रिन हाइड्रोजन चल्ने एउटा कार छ मिराई भनेर टोयोटाले निकालेको, तपाईँ 5 किलो हाइड्रोजनबाट 1300 किलोमिटर तपाईँ गाडी कुदाउन सक्नुहुन्छ।
ए अँ, ए हो र।
त्यहाँबाट त हिरा पनि निकालेर सुन पनि निकालेर, तर त्यहाँको चाहिँ जनताले चाहिँ केही पनि सुविधा पाएको छैन होइन।
अरू अरू देशकोहरूले।
अब हामीले चाहिँ कुन चाहिँ मोडल अपनाउने, हामी चाहिँ कति सतर्क हुने होइन।
ल Krishna sir, welcome to the ढाकाटाेपि podcast.
ल thank you Sarojji.
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
आज फ्री हुनुहुन्थ्यो एकदमै?
फ्री थिएन, मेरो क्लास थियो, क्लास थियो 2 बजीसम्म, त्यो सकेर घर गएर।
ए हजुर। त्यही दिन मैले बिहान लगभग 6:30 बजेतिर अचानक मेसेज गरेँ होइन सरले, अनि अचानक हुन्छ भन्नुभयो, त्यसको लागि thank you so much.
म त्यही त आज भनेर चाहिँ मैले रिप्लाई पनि त्यही गरेको थिएँ, किनभने फेरि यो रेस्ट अफ the week म पनि बिजी नै होइन। ठिक छ नि त, भेटौँ, कुरा गरौँ होइन।
त्यही दिन अब विदेशमा टाइम मिलाउनु अलिकति गाह्रो होइन।
हो हो।
त्यही दिन मेरो पनि आज टाइम मिल्ला जस्तो भयो, अनि बिहान उठ्ने बित्तिकै झ्याप्प टेक्स्ट गरेको, सरले ल हुन्छ भन्नुभयो। ल आज हामी एकदमै फरक कुराहरू गर्नेछौँ, आजसम्मै पोडकास्टमा नभएको कुराहरू होइन। अब यो भनेको राजनीति, आज हामी अब ग्लोबल पोलिटिक्स भन्ने अलिकति नेपालको बारेमा पनि छुइन्छ, अब अलिकति धेरै कुराहरू गरिन्छ। अब यो राजनीति भनेको चाहिँ हाम्रो समाजमा एकदम प्रभाव पार्ने एउटा एकाइ होइन। अब हामी राजनीतिमा भए पनि नभए पनि यसले हामीलाई प्रभाव पारिराखेको हुन्छ र यसमा हाम्रो एउटा महत्त्वपूर्ण भूमिका पनि हुन्छ। के हुन्छ भन्दा हामी भोटर्स हो होइन। त्यसैले हामी आज राजनीतिको बारेमा कुरा गर्नेछौँ। अब विभिन्न क्यापिटलिजम होइन, सोसलिजम, मार्क्सिजम धेरै बारेमा कुरा गर्नेछौँ। तर हामी यो जे जे वादको कुरा गरे पनि हामी कुनै वादसँग सम्बन्धित चाहिँ छैनौँ। यो बिल्कुल हाम्रो यो अनुभव आधारित कुराहरू हुनेछ है। र म पहिले एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि यो संवाद हामी दुईजनाको मात्र होइन, हाम्रो भ्युवर्सहरू जो अहिले हेरिराख्नु भएको छ तपाईँहरूको पनि यो संवाद हो। यदि केही कुरा मन परेन होइन, तपाईँहरूको आफ्नो ओपिनियन के छ, राम्रो नराम्रो त्यो सबै कमेन्ट गर्नु होला है। कृष्णजी, ल अब कन्भर्सेसनमा छिर्नुभन्दा अगाडि मलाई तपाईँको परिचय दिनुहोस् न त।
मेरो नाम चाहिँ कृष्ण धानुक होइन। मेरो अब पुर्ख्यौली घर त अब बैतडी भयो, तर म चाहिँ अब बुवाको जागिरको उमा अब पछि तराईतिर धनगढी ऊ भयो। अनि म धनगढी जन्मेँ, अब स्कुलिङ त्यहीँ भयो, ब्याचलरसम्म त्यहीँ पढेँ। त्यसपछि म चाहिँ क्रिकेट खेल्थेँ, म क्रिकेट खेल्थेँ, अन्डर 17, अन्डर 19 नेसनल लेभल क्रिकेटहरू म खेल्थेँ।
ए हजुर,
मलाई एकदमै इन्ट्रेस्ट क्रिकेटमा। पछि चाहिँ त्यसरी बित्यो भनौँ, धनगढीमा ब्याचलरसम्म चाहिँ धनगढीमै बित्यो, 22 वर्षसम्म त्यस्तै।
ए हजुर। ए विदेश आउनुभएको कति भयो?
विदेश म नर्वे आएँ 2011मा, त्यही एमएसको लागि। पछि 2015मा चाहिँ यता आएँ अगस्तमा भनौँ।
डेनमार्क आउनुभयो।
8 वर्ष त डेनमार्क आएकै भइसक्यो।
सुरुमा नर्वे आउँदा पढ्न आउनु भएको?
स्टडी उसमा आएको थिएँ।
ए हजुर। ए कुन के पढ्नको लागि आउनु भएको थियो?
त्यही इकोनोमिक्सको लागि आएको थिएँ। त्यो नर्वे पढ्न आउने भन्ने पनि त्यो पनि थाहा थिएन पहिला।
ए हजुर।
त्यो हाम्रो एकजना सर चाहिँ त्यो टियु पढ्दाखेरि चाहिँ उहाँले एमएस गरेर जानुभएको थियो, हामीलाई पढाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ नर्वेमा चाहिँ एजुकेसन फ्री छ, अब त्यो वर्षमा एकचोटि एडमिसन खुल्छ, अप्लाई गऱ्यो भने चाहिँ एडमिसन पाउने चान्सेस हुन्छ भन्नुभएको थियो। अनि उहाँले रेकमेन्डेसन पनि गरिदिनु भएको थियो। लकिली मैले त्यही युनिभर्सिटीमा एडमिसन पाएँ। त्यही
भनेपछि अर्थशास्त्र होइन, भनेपछि आज यो विषयमा पनि हामीले धेरै कुराहरू गर्नेछौँ।
हो।
नेपालमा चाहिँ के गर्नुहुन्थ्यो विदेश आउनु अगाडि?
नेपालमा त म ब्याचलरसम्म त जब गरेन मैले, पछि त्यो मास्टर्स गर्दाखेरि पनि त्यसै काम गरेन भनौँ न। अब त्यो नेपालमा सायद धेरैको होला, अब यहाँ विदेशमा चाहिँ देखिन्छ होइन, 9 क्लासपछि अब गिम्नेसियम सकेपछि नै काम गर्न थाल्छन्।
हजुर।
अनि पढाइ सकेपछि मैले चाहिँ टिचिङ गरेँ, ग्लोबल कलेज अफ म्यानेजमेन्टमा इकोनोमिक्स पढाएँ मैले।
ए हजुर।
अनि त्यसपछि 2011मा त आइहालेँ।
ओके। र अब हामी टपिकमै छिरौँ है, किन भन्दाखेरि अब यस्तो कुराहरू अब गर्दा गर्दै तन्कियो भने लामो लामो हुन्छ।
हुन्छ।
अनि हाम्रो आजको विषयवस्तु भनेको यही ग्लोबल पोलिटिक्स, अर्थशास्त्र होइन, विश्व राजनीति, यो कुराहरू। अब हामीले राजनीतिलाई चाहिँ अब हामीले अब जे होस् इतिहासदेखिबाट चल्दै आएको राजनीतिलाई दुई ठाउँमा क्लासिफाई गर्न सकिन्छ होइन, एउटा राइटिस्ट एउटा लेफ्टिस्ट भनेर पोलिटिकल आइडियोलोजीलाई है।
पोलिटिकल आइडियोलोजीको हिसाबमा
र यसको इतिहास छुट्टै छ होइन। यो सुरु हुन्छ अब फ्रान्स रिभोल्युसनदेखि होइन।
हो।
र अब हामी यही कुरा यो विषयमा कुराहरू गर्नेछौँ। ल कृष्ण सर, राइटिस्ट लेफ्टिस्ट अथवा राइट विङ लेफ्ट विङ भन्छ होइन, यो भनेको के, यो र यो कसरी सुरु भयो?
यो राइट र लेफ्टको जो पोलिटिकल विङ्सको कुरा चाहिँ यो फ्रेन्च रेभोल्युसनसँग जोडिएको छ होइन। अनि फ्रेन्च रेभोल्युसनसँग जोडिएको हुनाले त्यसमा चाहिँ राजाको दायाँपट्टि बस्ने चाहिँ राइट भने उनीहरू चाहिँ राजालाई समर्थन गर्ने, अनि बायाँतिर बस्ने चाहिँ राजाको विरुद्धमा उनीहरूले चाहिँ अन्यायमा परेको भने कस्तो भने राइटिस्टहरू चाहिँ यथास्थितिवादी भयो, लेफ्टिस्टहरू चाहिँ परिवर्तनकारी क्रान्तिकारी भयो होइन। त्योभन्दा पहिला चाहिँ फ्रेन्च क्रान्तिमा त्यो हुनलाई पनि जब यो किन भयो भन्दा त्यसको पनि एउटा अलग्गै कहानी छ। त्यो भन्दा कुनै
यो 1789 को कुरा।
हो मे 1779मा चाहिँ अफिसियल्ली चाहिँ फ्रेन्च रेभोल्युसन सुरु भयो भनौँ न, अब डकुमेन्टमा भएअनुसार चाहिँ। अनि तर त्यसको लागि चाहिँ त्यसको पृष्ठभूमि चाहिँ अब भनौँ न 100 वर्षदेखि लेखिरहेको थियो। किनभने कुनै पनि क्रान्ति भन्छ, क्रान्ति भनेको त ठुलो शब्द हो नि त, त्यो भनेको त जनताले चाहिँ सामूहिक रूपमा चाहिँ गरेको विद्रोहको उग्र रूप त हो नि क्रान्ति होइन। पनि जो विद्रोह छ होइन, त्यो विद्रोह चाहिँ हिंसक पनि हुनसक्छ अनि अराजक पनि हुनसक्छ। तर फ्रेन्च रेभोल्युसनको सन्दर्भमा चाहिँ त्यो चाहिँ कस्तो भने त्यति बेलाको बौद्धिक जगतले पनि इन्फ्लुएन्स गरेको होइन, अनि राजनीतिक र आर्थिक र सामाजिक कारणले पनि त्यसलाई डोर्याएको हुनाले चाहिँ त्यसले क्रान्तिको रूप लियो त्यति बेला।
यो भनेपछि राजाको राइटपट्टि बस्ने त्यो भनेको अब राजालाई समर्थन गर्नेहरू, त्यो भनेको धनीमानीहरू नै भनौँ होइन।
हो हो
भनेपछि राजाको राइट साइडमा बस्ने धनीमानीहरू जसले समर्थन गरे त्योहरू राइटिस्ट, जो गरिबहरू जो चाहिँ परिवर्तन चाहन्थे तिनीहरू लेफ्ट।
हो हो, जो अन्यायमा परेको थिए, करको भार बढी थियो होइन। यसलाई अलिकति इलेबोरेट गरेर भन्दाखेरि यसको सामाजिक कारण, आर्थिक कारण र बौद्धिक त्यति बेलाको समाजले कन्ट्रिब्युट गरेको कुरामा हामीले अलिकति एक्सप्लेन गर्दाखेरि चाहिँ व्याख्या गर्दा त्यो राम्रो हुन्छ जस्तो लाग्छ। सबभन्दा पहिला हामी चाहिँ सामाजिक कारणमा जाँदाखेरि चाहिँ फ्रान्सको संरचना चाहिँ कस्तो थियो भने त्यो विद्रोह हुने बेला मोटामोटी 2 करोड 50 लाखदेखि 70 लाखको हाराहारी जनसङ्ख्या रहेछ त्यति बेलाको फ्रान्सको जनसङ्ख्या होइन। अनि समाजलाई चाहिँ तिनवटा वर्गमा बाँडेको रहेछ। तिनीहरूको भाषामा भन्दा स्टेट भन्थ्यो, फर्स्ट स्टेट, सेकेन्ड स्टेट र थर्ड स्टेट भन्थे।
ए
फर्स्ट स्टेटमा चाहिँ क्लर्गीहरू थियो होइन। त्यो क्लर्गी भनेको त पादरीहरू भन्न सक्छौँ हामी, चर्चको पादरीहरू।
ए ए हजुर हजुर हजुर।
उनीहरूको जनसङ्ख्या चाहिँ भनौँ न त्यहाँ चाहिँ 1% भयो, तर उनीहरूको प्रभाव चाहिँ धेरै, चर्च ह्यान्डल गर्ने, राजासँग उनीहरूको राम्रो सम्बन्ध र उनीहरूले चाहिँ किसानसँग चाहिँ 10% धार्मिक करको रूपमा लिन्थे।
ए हो।
अनि अर्को चाहिँ वर्ग भनेको चाहिँ उसलाई सेकेन्ड स्टेट भन्थ्यो, उसमा चाहिँ नोबेलिटीहरू, एरिस्टोक्राटहरू भनेपछि तिनीहरू चाहिँ जमिनदारहरू भए, राजाका नातेदारहरू भए होइन।
ए
उनीहरूको अन्डरमा चाहिँ सबै जमिनहरू थियो होइन। अनि उनीहरूले चाहिँ 25% चाहिँ रेन्टको रूपमा जमिन युज गरे बापत 25% उनीहरूले करको रूपमा लिन्थे। अनि तर उनीहरूले चाहिँ फर्स्ट स्टेट र सेकेन्ड स्टेटले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्थेन होइन। त्यसपछि थर्ड स्टेटमा चाहिँ पिजेन्टहरू भन्थ्यो त्यसलाई, पिजेन्ट भनेको किसान, त्यसमा कर्मचारीहरू पनि पर्ने भयो होइन, अब वकिलहरू भयो, त्यति बेला जस कर्मचारी वर्ग र किसानहरू भयो होइन, सर्वसाधारणहरू चाहिँ त्यसमा पर्ने भयो।
ए हो। सर्वसाधारणहरू।
अब उनीहरूको सङ्ख्या चाहिँ मोटामोटी 97% भनौँ न, 96-97% चाहिँ उनीहरूले चाहिँ सबभन्दा बढी कर तिर्ने होइन, 10% उसलाई, 25 सेकेन्ड स्टेटलाई, अनि सरकारलाई पनि कर तिर्नु पऱ्यो।
ए हो।
अनि त्यसले गर्दा उनीहरू चाहिँ उनीहरूको चाहिँ सहारामा चाहिँ फर्स्ट स्टेट, सेकेन्ड स्टेट र राजपरिवार चलिरहेको थियो भनौँ न। त उनीहरूको अलिकति अवस्था चाहिँ बढी पीडित थियो उनीहरू। अनि एउटा यो चाहिँ सामाजिक संरचना यसरी थियो होइन। दोस्रोमा गर्दा आर्थिक कारण गर्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ कोलोनियल पावर भन्छ नि, औपनिवेशिक शक्तिको रूपमा चाहिँ फ्रान्स र बेलायत थियो त्यति बेला होइन।
कोलोनियल पावर।
अनि यिनीहरूको चाहिँ आफ्नो जति हुनसक्छ आफ्नो भन्यो शक्ति विस्तारको लागि सीमा विस्तारमा विस्तारवादी यिनीहरूको थियो।
विस्तार गर्दै जाउँ, बढाउँदै जाउँ। हजुर हजुर।
त्यसैले यिनीहरूको युद्ध पनि धेरै हुन्थ्यो। अनि 1774सम्म चाहिँ लुई 15 चाहिँ राजा थिए फ्रान्सको, लुई 15 चाहिँ राजा थिए।
ए अँ, फ्रान्सको लुई।
अनि उहाँ चाहिँ कस्तो त्यति दूरदर्शी राजा चाहिँ थिएनन् भनौँ, राजनीतिक हिसाबमा त्यस्तो चेत भएको, म्यानेज गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने कमजोरी उहाँको चाहिँ थियो। युद्धमा बार बार गइराख्ने होइन। अनि एउटा चाहिँ युद्ध चाहिँ भएको थियो 1756देखि 1763सम्म। यसलाई चाहिँ 7 इयर्स अफ वार भनेर इतिहासमा लेखेको छ।
ए अँ।
यसलाई चाहिँ धेरै इतिहासकारहरूले प्रथम विश्वयुद्ध पनि भन्छन्, किनभने यो औपनिवेशिक शक्तिहरूको बिचमा 5वटा महादेशमा लडिएको थियो कि यो चाहिँ भारतमा पनि लडिएको थियो, फ्रान्स र बेलायत त्यति बेला भनौँ यिनीहरू चाहिँ लडेका थिए।
ए अँ।
अब यो उसमा चाहिँ फ्रान्सको पराजय हुन्छ, फ्रान्सको पराजय हुन्छ।
ए अँ।
फ्रान्सको पराजय भइसकेपछि एउटा सन्धि हुन्छ, पेरिस सन्धि हुन्छ। त्यसमा चाहिँ अङ्ग्रेजहरूले चाहिँ फ्रान्सको चाहिँ धेरै जमिनहरू चाहिँ कब्जा गरेको त्यो सबै फिर्ता लिन्छन् होइन।
हजुर हजुर हजुर। लैजान्छन्।
यसलाई चाहिँ हामीले नेपालको चाहिँ सुगौली सन्धिसँग पनि कम्पेयर गर्न सक्छौँ। 1816मा जब सुगौली सन्धि भएको थियो त्यति बेला इस्ट इन्डिया कम्पनी र नेपालबिच, त्यसमा पनि हामी त पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिम किल्ला कागडा भनेर हिमाचल प्रदेशसम्म हामी थियौँ नि त।
एकदम कहाँ गाडा भन्छ।
भनेपछि त्यो सन्धि भइसकेपछि त अहिलेको जुन हामीसँग कैलाली, कञ्चनपुर, बाँके, बर्दिया छ नि त्यो पनि थिएन। त्यो त पछि यतातिर जो क्रान्ति भएको थियो, मङ्गल पाण्डेको नेतृत्वमा जो क्रान्ति भयो, त्यसलाई दबाउनलाई चाहिँ राणाहरूले सहयोग गरे बापत पछि पाएको नयाँ मुलुक हो नि त भन्ने त धेरै जमिनहरू हामीले चाहिँ त्यो पनि एकदमै शर्मनाक हुन्छ नि, लज्जास्पद सन्धि थियो कि हो।
फिर्ता आयो। एकदम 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 एकदम।
त्यस्तै सन्धि फ्रान्सले गरे होइन। अब त्यो सन्धि भइसकेपछि त त्यति बेला त साम्य भयो, तर कस्तो त्यो 7 इयर्स अफ वारको चाहिँ इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका छ कि त्यसले चाहिँ फ्रेन्च रेभोल्युसन र अमेरिकन रेभोल्युसनको लागि चाहिँ उसको काम, इन्धनको काम गर्यो त्यसले। फ्रान्सले हार्यो, फ्रान्सले हारिसकेपछि उसले त बदला लिनुपर्ने भयो नि त। त्यति बेला सन्धि गरेर अलि चुपचाप बस्यो होइन। तर उसले चाहिँ थोमस जेफरसन भयो होइन, जर्ज वासिङटन, यिनीहरूको नेतृत्वमा त अमेरिकी स्वतन्त्र आन्दोलन त चलिरहेको थियो नि त। अनि उनीहरूले उसलाई चाहिँ सपोर्ट गर्न थाल्यो आन्दोलनकारीहरूलाई। अनि 1776मा चाहिँ अमेरिका स्वतन्त्र भयो होइन। अमेरिका स्वतन्त्र भयो। अमेरिका स्वतन्त्र हुनमा चाहिँ फ्रान्सको हात छ, उसले सहयोग गर्यो, तर उसले चाहिँ रिटर्नमा बदलामा केही पनि पाएन। ऊ चाहिँ के अरे अङ्ग्रेजको चाहिँ त्यहाँबाट शासन गयो, त्यसैमा ऊ चाहिँ खुसी हुनु पऱ्यो।
फ्रान्स।
तर त्यसको ऋणको भार चाहिँ, किनभने युद्ध भनेर त एकदमै महँगो खेल हो नि त होइन, एकदमै महँगो खेल भयो।
एकदम एकदम एकदम।
अनि त्यसमा चाहिँ उनीहरूलाई धेरै ऋणमा डुब्यो।
त्यति बेला चाहिँ फ्रान्स डुब्यो होइन।
फ्रान्सहरू।
त्यति बेलासम्म, त्यति बेला चाहिँ फ्रान्सको करेन्सीलाई चाहिँ लिब्रे भन्ने रहेछ क्या।
ए अँ।
त्यो लिब्रे धेरै अब लिब्रे उनीहरूको चाहिँ ऋणमा चाहिँ फ्रान्स चाहिँ डुब्यो होइन। अनि त्यसपछि चाहिँ 1778देखि 1783सम्म फेरि अर्को लडाइँ भयो। यता त अङ्ग्रेज पनि त चुप लाएर बस्नेवाला थिएनन्, उनीहरूले फेरि अझ युद्ध गरे। त्यो युद्ध पनि हार्यो, त्यो पनि फ्रान्स हार्यो। त्यो हारिसकेपछि चाहिँ भने अगाडिदेखि चाहिँ थिलिएको होइन, शिथिल भएको चाहिँ इकोनोमी अझ बढी जर्जर भयो होइन। अनि त्यो जर्जर चाहिँ भइसकेपछि चाहिँ अब कर चाहिँ त जनतालाई, किनभने त आखिर देश भयो भने त कर त उठाउनु पऱ्यो, झन् करको भार बढाउनु पऱ्यो भनेर गर्दाखेरि चाहिँ जनताहरू चाहिँ त्यसमा आन्दोलित भए।
माइक अलिकति अगाडि छन्। हजुर, अगाडि सारेर बोल्दा पनि हुन्छ। हजुर हजुर, प्लिज कन्टिन्यू।
जनताहरू चाहिँ आन्दोलित भयो होइन। अनि त्यति बेला चाहिँ अर्थमन्त्रीले चाहिँ के चाहिँ पेस गर्नुभएको रहेछ भने अब त्यो फर्स्ट स्टेट र सेकेन्ड स्टेट छ नि, अनि उनीहरूले पनि कर तिर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो कर चाहिँ उनीहरूले अब तिर्नेमा चाहिँ विवाद भयो होइन। त्यो विवाद कसरी भयो भने त्यहाँ त्यो स्टेट जेनरलको चाहिँ संरचना चाहिँ फ्रान्समा रहेछ होइन। त्यसमा कस्तो भने फर्स्ट स्टेटको 300 जना, सेकेन्ड स्टेटको 300 जना, थर्ड स्टेटको चाहिँ 300 जना प्रतिनिधि हुने। तर राजाले चाहिँ सधैँ डेमोक्रेटिक वे चाहिँ अपनाउने, प्रजातान्त्रिक चाहिँ गर्ने। त भोटिङ राइट चाहिँ कस्तो रहेछ भने फर्स्ट स्टेटको एउटा भोटिङ राइट, सेकेन्ड स्टेटको एउटा, अनि थर्ड स्टेटको एउटा भने त्यहाँ व्यक्तिको चाहिँ भोटिङ राइट भएन कि एउटा फर्स्ट त्यो बहुमत गर्दाखेरि दुईवटा फर्स्ट स्टेट र सेकेन्ड स्टेटले भोट गरेपछि चाहिँ थर्ड स्टेट त त्यो थर्ड स्टेट त एटोमेटिक चाहिँ हार्ने भयो होइन। अनि त्यो भावनाले एउटा यो कारण भयो होइन। अर्को तेस्रो कारण भनेको चाहिँ कस्तो भयो भने चाहिँ 17औँ शताब्दी 18औँ शताब्दी भनेको चाहिँ एज अफ इन्लाइटमेन्ट भन्छ कि। त्यति बेला चाहिँ यो पश्चिम युरोपमा चाहिँ सबै चाहिँ विद्वानहरूले, दार्शनिकहरूले चाहिँ मान्छेलाई चाहिँ जागरुक बनाउने काम गरिरहेको थिए होइन। 1632मा चाहिँ ग्यालिलियो ग्यालिलीले चाहिँ के भन्नुभयो भने आफ्नो चाहिँ उसबाट अनुसन्धानबाट चाहिँ पृथ्वी चाहिँ सेन्टर होइन, सूर्यको वरिपरि चाहिँ अरू ग्रहले चाहिँ परिक्रमा गर्छ भन्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ चर्च भयो अनि उनीहरू चाहिँ त्यसको विरुद्धमा गयो।
ए अँ।
किनभने बाइबलमा चाहिँ के लेखेको थियो भने पृथ्वी चाहिँ सेन्टर हो, बाँकी ग्रह र उसले चाहिँ सूर्यले चाहिँ पृथ्वीको परिक्रमा गर्छ भनेर त्यो भन्दाखेरि चाहिँ ग्यालिलियोले चाहिँ आजीवन कारावास हाल्यो होइन।
ए अँ।
भने त्यसपछि चाहिँ प्रमाणित भयो चाहिँ पृथ्वी चाहिँ केन्द्र नरहेछ होइन, सूर्य चाहिँ केन्द्र हो भन्दाखेरि चाहिँ त मान्छेहरूले चाहिँ बाइबलमा लेखेको कुरा चाहिँ अकाट्य चाहिँ नहुने रहेछ होइन, त्यसमा पनि प्रश्न उठाउन सकिने रहेछ भनेर।
ए अँ।
अनि त्यस्तै अब रेने डेकार्टे होइन चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म छु किनभने म सोच्न सक्छु होइन। त्यस्तै अब अरू इमानुएल कान्ट होइन, भोल्टायर जस्तो उहाँले नि के चाहिँ भन्नुभयो भने राजा के अरे भगवान्ले चाहिँ संसार चाहिँ बनाउनु भएको होला, तर उहाँले चाहिँ अब यसमा चाहिँ हस्तक्षेप गर्न छोडिसक्नु भएको छ। यदि अब हामीले चाहिँ भगवान् प्राप्ति होइन गर्नु छ भने आफ्नो चाहिँ तर्क र दिमागको चाहिँ युज गर्नुपर्छ होइन। त्यस्तै ज्याक रुसो हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नु मान्छे जन्मिँदा चाहिँ स्वतन्त्र जन्मिन्छ होइन, अनि पछि चाहिँ किन जन्जिरमा बाँधिन्छ भनेर मान्छेलाई हुन्छ नि उनीहरूको तर्क क्षमता, बौद्धिकता होइन, प्रश्न गर्ने क्षमताको चाहिँ विकास हुन थाल्यो मान्छेको, त्यो क्रमिक रूपमा हुँदै गयो होइन। अनि फ्रान्समा एउटा हामी सेलोन भनेर सुन्छौँ नि, यो सेलोन भनेको फ्रेन्च वर्ड रहेछ क्या होइन।
ए अँ।
यसको अर्थ के रहेछ भने एउटा कुनै हुन्छ नि हलमा चाहिँ मान्छे जम्मा हुने, अनि त्यहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ जोर जोरले चाहिँ किताब पढेर सबैलाई चाहिँ सुनाउने, किनभने कुरा त पुर्याउनु पर्यो होइन।
ए
अनि यसरी सेलोन कल्चर चाहिँ फ्रान्समा स्पेसली पेरिसमा चाहिँ सुरु भएको रहेछ।
के पढ्ने खास त्यो पढ्दाखेरि चाहिँ?
यसमा यही दार्शनिकहरूको कुरा, हामीले आफ्नो हक अधिकारलाई बोल्नुपर्छ होइन।
ए हजुर।
त्यति बेला एउटा कुरा चाहिँ के चाहिँ त्यति बेलाको समाज भनौँ न 16औँ 17औँ 18औँ शताब्दीसम्म चाहिँ त्योमा एउटा चाहिँ डक्ट्रिनले काम गर्ने, त्यो के थियो भने डिभाइन राइट अफ किङ भनेर, अनि राजाको दैवीय अधिकारको कुरा गर्दा त्यहाँ चाहिँ कस्तो थियो भने राजालाई चाहिँ भगवान्ले पठाएको हो राज गर्नको लागि, अनि जो क्लर्गीहरू छ, पादरीहरू छ, उनीहरू चाहिँ धर्मको ठेकेदार हो, उनीहरूले चाहिँ धर्मको संरक्षण गर्छ, राजाले चाहिँ शासन गर्छ होइन भनेर यो कुरा थियो।
ए
त्यसपछि अर्को एकजना दार्शनिकले चाहिँ यसैमा प्रश्न उठाउनु भयो कि
के अरे एउटा कुरा जोड्नु मलाई, हामीले पनि नेपालमा राजालाई भगवानै मान्छौँ नि होइन? राजा भनेको भगवान् विष्णुको अब अवतार भन्छ।
हो विष्णुको अवतार भनेर भन्थे।
हजुर हजुर।
त्यही त्यसमा एउटा दार्शनिक उहाँ चाहिँ जोन लक भन्ने हुन्थ्यो, उहाँले चाहिँ प्रश्न उठाउनु भयो। उहाँले चाहिँ के भन्नुभयो भने राजालाई कसले अधिकार दियो हामीलाई शासन गर्ने? यदि राजालाई शासन गर्नु छ भने जनमत लिनुपर्छ, जनताको समर्थन लिएर शासन गर्नुपर्छ होइन भन्ने भयो। अनि यतातिर आर्थिक रूपले थिलिएको समाज होइन, सामाजिक रूपमा पनि एउटा चाहिँ थर्ड स्टेट जो पिजेन्ट किसानहरू छ उनीहरू दबिएको, अनि यता चाहिँ बौद्धिक जगतले चाहिँ मान्छेलाई चाहिँ जागरुक गरिरहेको होइन, उनीहरूले आफ्नो हक अधिकार तर्क क्षमता विकास हुनमा उनीहरूले चाहिँ मद्दत गरिरहेको थियो। अनि त्यति बेलै चाहिँ भर्साइल भनेर राजाको चाहिँ दरबार, लुई चाहिँ सोह्रौँको चाहिँ राजदरबार थियो। अनि उहाँको चाहिँ रानी, अनि रानी एन्टोनिएट होइन, रानी एन्टोनिएट, अनि उहाँले चाहिँ आफ्नो भर्साइल जो राजदरबार छ पेरिसबाट 20 किलोमिटर पश्चिमतर्फ पर्दछ त्यो, त्यसको चाहिँ रेनोभेसनको लागि भनौँ न, उसको पुनर्निर्माणको लागि चाहिँ धेरै पैसा खर्च गरे। त्यस्तै गरेर अरू राजपरिवारको उनीहरूले चाहिँ धेरै पैसा खर्च गरिरहेको थिए होइन। भने यतातिर चाहिँ फर्स्ट स्टेट र सेकेन्ड स्टेटका उनीहरूले करै नतिर्ने भनेपछि सबै चाहिँ त्यो किसान भनौँ न जो थर्ड स्टेटको मान्छेहरू छ त्यसको चाहिँ ढाडमा चढेर शासन गरिरहेको जस्तो थियो। उनीहरू एकदमै पीडित, अब उनीहरू खान पनि समस्या भइरह। अनि त्यति बेला कस्तो भने समय समयमा अनिकाल पर्थ्यो क्या, अनिकाल हुन्थ्यो। अनि त्यसपछि पहिला पहिला चाहिँ फ्रान्समा चाहिँ फुड ग्रेन पुलिस भनेर हुन्छ नि, खाद्य अनिकाल हो भने उत्पादन कम भएर अनि त्यो समस्या हुने होइन।
अनिकाल भनेको खानाको अभाव है यो हाम्रो। हजुर।
यसमा मैले अलिकति जोडेँ, जस्तै 1774मा चाहिँ लुई 15को चाहिँ मृत्यु हुन्छ होइन। अनि 18 वर्षको उमेरमा चाहिँ लुई 16 1774मा चाहिँ राजा बन्छन्।
राजाको मृत्यु हुन्छ।
अनि राजा बनिसकेपछि त्यति बेलाको चाहिँ रोबर्ट जेक टुर्गो भनेर चाहिँ अर्थशास्त्री चाहिँ उनलाई चाहिँ अर्थमन्त्री बनाउँछन्। अनि उहाँ चाहिँ कस्तो भने एडम स्मिथको चाहिँ साथी र प्रशंसक पनि। एडम स्मिथले अब 1776मा चाहिँ an inquiry into the nature and causes of wealth of nation भनेर चाहिँ एउटा अर्थशास्त्रको चाहिँ किताब लेख्नुभयो, जसले चाहिँ क्यापिटलिजम पुँजीवादको चाहिँ जग बसाल्यो होइन। त्यसमा चाहिँ के भनेको थियो भने मार्केटलाई चाहिँ फ्री छोड्नुपर्छ, there is no business of government to be in the business होइन। त्यसलाई चाहिँ फ्रेन्च वर्डमा चाहिँ लेसेस फेयर भन्छ,
There is no business of government in the to be in the business.
government to be in the business भने राजा भने त्यहाँ चाहिँ सरकारले चाहिँ बिजनेस जो गर्छन् उनीहरूलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन, पर सर्टेन पर्सेन्ट चाहिँ कर लिनुपर्छ उनीहरूलाई चाहिँ।
Okay.
अनि मार्केटलाई चाहिँ बजारलाई चाहिँ त्यो डिमान्ड र सप्लाई त्यो उसले चाहिँ कन्ट्रोल गर्छ।
Okay, विस्तार गर्नुपर्छ।
अनि त्यसले चाहिँ प्राइस डिटरमाइन हुन्छ र कम्पिटिसन पनि हुन्छ। त्यो कम्पिटिसनलाई चाहिँ पर्फेक्ट कम्पिटिसनलाई चाहिँ एडम स्मिथले चाहिँ त्यो इन्भिजिबल ह्यान्डको चाहिँ नाम दिनुभएको थियो क्या। तर त्यति बेला चाहिँ कस्तो भने एडम स्मिथ त एउटा अर्थशास्त्री थियो, फिलोसफर थियो होइन, उहाँले लेख्नुभयो होइन त्यो। तर त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के अरे टुर्गो अर्थमन्त्रीले चाहिँ त्यो कुरालाई चाहिँ लागू गर्नुभयो फ्रान्समा। अनि त्यति बेला कस्तो भने उत्पादन भने त त्यहाँ कृषि नै हुन्थ्यो नि त। अनि त्यो उत्पादन भएको कुराहरूलाई चाहिँ अब पहिला चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्थ्यो, सरकारले कन्ट्रोल गर्थ्यो। त्यहाँ ग्रेन पुलिस भन्छ, खाद्यान्न पुलिसले चाहिँ कन्ट्रोल गर्थ्यो। जहाँ चाहिँ उत्पादन बढी भएको छ भने त्यो चाहिँ उत्पादन कम भएको ठाउँमा चाहिँ वितरण गरेर समाजलाई चाहिँ व्यवस्थापन गर्ने गर्थ्यो।
ए हजुर।
जो अब हस्तक्षेप नगर्ने भन्ने नीति आइसकेपछि चाहिँ जो व्यापारीहरूले चाहिँ स्टोर गरेर राख्न थाले होइन, रिजर्भमा राख्न थाले।
ए
अनि सर्टेज क्रिएट गरेर अभाव चाहिँ सिर्जना गरेर मूल्य बढाउन थाले। त्यसले गर्दा झन् जनताहरू चाहिँ आक्रान्त भयो क्या।
अनि त्यति बेला पनि टुर्गो अर्थमन्त्री हुँदाखेरि चाहिँ अब फर्स्ट स्टेट र सेकेन्ड स्टेटलाई कर लगाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई नै जागिरबाट निकालिदियो, कर चाहिँ भएन।
ए अँ।
अनि त्यही कुरा चाहिँ पछि अझ चाहिँ 1789मा चाहिँ त्यति बेला चाहिँ समथिङ नेकस भन्ने अर्थमन्त्री हुनु, उहाँले त्यही कुरा चाहिँ राजालाई पेस गर्नुभयो। राजाले चाहिँ ठिक छ, अब यो कुरा चाहिँ हामी चाहिँ स्टेट एसेम्ब्ली बोलाउँछौँ अनि त्यसमा चाहिँ भोटिङ गर्ने होइन।
ए ओके।
अनि भोटिङ गर्दाखेरि पनि कस्तो नि, त्यहाँ भोटिङ राइट त तिनवटा स्टेटलाई एउटा एउटा भोटिङ राइट छ भनेपछि त्यहाँ भोटिङ गर्ने चाहिँ गर्दाखेरि त हार्ने त कन्फर्म भइहाल्यो होइन।
ए अँ। अँ अँ।
भनेपछि हामी चाहिँ यो कुरा मान्दैनौँ, हामी चाहिँ विरोध गर्छौँ भने जो 600 त्यो चाहिँ थर्ड स्टेटको प्रतिनिधिहरू थिए उहाँहरू चाहिँ बाहिर निक्लिनु भयो होइन। बाहिर निक्लिदियो अनि राजाले चाहिँ त्यहाँ चाहिँ ताला लगाइदिए एसेम्ब्लीमा, भनौँ न त्यो स्टेट एसेम्ब्लीमा ताला लगाइसकेपछि त्यो थर्ड स्टेटको मान्छेहरू चाहिँ एउटा टेनिस कोर्टमा जानुभएको रहेछ त्यति बेला। त्यसैले यो चाहिँ एकदमै फेमस छ, यो टेनिस कोर्ट ओथ भन्छ कि। तब उनीहरूले चाहिँ नेसनल एसेम्ब्ली त्यहीँ क्रिएट गरे। अब हामी चाहिँ यो स्टेट एसेम्ब्लीलाई मान्दैनौँ, हामी आफै चाहिँ एसेम्ब्ली क्रिएट गर्छौँ भनेपछि त्यसपछि फर्स्ट स्टेट र सेकेन्ड स्टेटका जसले सहानुभूति राख्थे होइन, पिजेन्टहरूप्रति किसानहरूप्रति, उनीहरू चाहिँ प्रताडित छन्, उनीहरू अन्यायमा छन् भन्ने उनीहरूको समर्थन भयो। त्यसपछि एउटा नेसनल एसेम्ब्ली बन्यो होइन।
ए ओके।
नेसनल एसेम्ब्ली बनिसकेपछि चाहिँ जो नेसनल एसेम्ब्ली सेटअप कस्तो भयो भने राजा चाहिँ केन्द्रमा बसे, दायाँतिर चाहिँ यथास्थितिवादीहरू चाहिँ क्लर्कीहरू नोबेलिटीहरू बसे जो चाहिँ परिवर्तन चाहन्थेन, जे छ ठिक छ भनेर। यता चाहिँ बायाँतिर चाहिँ परिवर्तनकारीहरू जो चाहिँ अन्यायमा परेका थिए होइन, जो हक अधिकारको लागि लडिरहेको थिए, अनि उनीहरू चाहिँ बसे। अनि यही कुरा चाहिँ फ्रान्सबाट बाहिर गयो। अनि जाँदाखेरि चाहिँ एउटा कस्तो भने आइडियोलोजीको रूपमा चाहिँ सबै उनीहरूले देशहरूले चाहिँ यसलाई लिए होइन।
आइडियोलोजीको रूपमा।
तर कस्तो नि अमेरिकाको एउटा समस्या थियो भने अमेरिकामा एउटा राइट विङ लेफ्ट विङ बन्यो भने भारतमा अर्को थियो होला होइन, अरू देशमा फरक फरक किसिमको थियो। त्यसैले बिस्तारै यो पोलिटिकल उसमा चाहिँ जो सत्ताको समर्थक छ, राजाको समर्थक छ, ऊ चाहिँ राइटिस्ट भयो होइन, ऊ चाहिँ लेफ्टिस्ट होइन, लेफ्ट विङको भयो भनेर भयो। पछि अब यो भारतीय अब उसमा चाहिँ अनुवाद गर्दाखेरि चाहिँ त्यति बेला अब वामपन्थ र अनि चाहिँ दक्षिणपन्थको चाहिँ भाषा त्यही हामीले चाहिँ नेपालमा पनि पछि त्यही सुन्यौँ नि त।
त्यो भनेको रिपब्लिकन्सहरू चाहिँ राइटिस्ट, डेमोक्रेट्स भनेको चाहिँ लेफ्टिस्ट।
हो, अमेरिकाको सन्दर्भमा भन्दाखेरि चाहिँ राम्रो पर्फेक्ट इक्जाम्पल चाहिँ अमेरिकाकोमा छ। जस्तै राइटिस्टमा चाहिँ रिपब्लिकन आउँछ, लेफ्टिस्टमा चाहिँ सेन्टर टु लेफ्टमा चाहिँ डेमोक्रेट आउँछ। अनि यिनीहरू एउटा आइडियोलोजी चाहिँ के इस्टाब्लिस गर्यो भने राइटिस्ट भनेको चाहिँ पुँजीवादलाई समर्थन गर्छ होइन, अनि उसको चाहिँ इकोनोमिक लिबरलाइजेसन छ होइन।
डेमोक्रेट।
इकोनोमिक लिबरलाइजेसन भनेको चाहिँ त्यहाँ चाहिँ कर चाहिँ कम लगाउने, बिजनेसलाई स्टार्टअपहरूलाई चाहिँ प्रमोट गर्ने, अनि उनीहरू चाहिँ धर्म र के अरे राज्य सँगसँगै हिँड्नुपर्छ होइन।
ए हजुर। ए अँ।
अनि उनीहरू चाहिँ जस्तै एलजिबिटीहरूको केसमा होइन, समलिङ्गी विवाह उसकोमा चाहिँ अलिक कडा रूपमा प्रस्तुत हुन्छन्, त्यो चाहिँ राइटिस्ट आइडियोलोजी हुन थाल्यो। लेफ्टिस्टतिर चाहिँ कस्तो भने फ्रेन्च रेभोल्युसनको चाहिँ स्लोगन हुन्छ नि, त्यो स्लोगन के थियो भने इक्वालिटी, लिबर्टी र फ्रेटर्निटी होइन।
ए अँ।
इक्वालिटी समानता, लिबर्टी भनेको चाहिँ स्वतन्त्रता र फ्रेटर्निटी भने जो बन्धुत्व भन्छौँ नि हामी, समाजलाई बाँध्ने एक होइन, त्यो चाहिँ स्लोगन त्यसरी फैल्यो। अनि यो जसले चाहिँ स्वतन्त्रता र समानतालाई समर्थन गर्छ उनीहरू चाहिँ लेफ्टिस्ट भयो। जस्तै हामी अब डेमोक्रेटको कुरा गर्दा उनी कस्तो भने राज्यको काम चाहिँ पुलिसिङ गर्ने मात्र होइन, कर मात्र उठाउने होइन, जनतालाई चाहिँ हक अधिकार पनि दिनुपर्छ। अनि सरकारले हक अधिकार कसरी दिन्छ भने उसले कर चाहिँ अलिक बढी मात्रामा लगाउँछ होइन।
ए अँ।
जस्तै चाहिँ के अरे उसले अब आम्दानीमा कर लगाउला होइन, अरू अरू जो इनहेरिटेड प्रपर्टी हुन्छ नि त त्यसमा उनीहरूको चाहिँ ट्याक्सको मात्रा बढी।
ए हजुर हजुर।
जस्तै डेनमार्कमा पनि कुरा गर्दाखेरि अब जस्तै गेन्टोफ्टे कम्युनिटीमा त अलमोस्ट 60% चाहिँ इनहेरिटेन्स ट्याक्स छ होइन।
ए हो र? 60%।
भनेपछि यहाँ त अल्टिमेटली सबै त गभर्मेन्टको छ भनेपछि गभर्मेन्टले सपोर्ट गर्छ होइन। अनि त्यस्तै खालको यिनीहरूको चाहिँ आइडियोलोजी बन्दै गयो होइन, जो चाहिँ अब वेलफेयरको कुरा, वेलफेयर स्टाइलमा हुन्छ नि, जनताको चाहिँ बेसिक निडहरूलाई जसले चाहिँ गर्छ, शिक्षा होइन, स्वास्थ्य जस्तो कुराहरूको जिम्मेवारी लिनुपर्छ भन्ने हुँदाखेरि क्रान्तिकारीहरू सबै चाहिँ लेफ्टतिर गए। अनि कस्तो भने 1776मा क्यापिटलिजमको भनौँ नि निभ राखिसकेपछि चाहिँ त्यो अब युरोपभरि नै अब अमेरिका उसमा सबै इन्डस्ट्रीहरू धेरै इस्टाब्लिस भयो। इस्टाब्लिस भइसकेपछि चाहिँ अब मजदुरहरूको चाहिँ शोषण त हुने नै भयो होइन, 10-12 घन्टा काम गर्ने अनि उनीहरूको चाहिँ बस्न उ गर्ने व्यवस्था राम्रो नहुने। त्यही उसमा चाहिँ 1818मा चाहिँ कार्ल मार्क्सको जन्म भयो नि त। अनि त्यही कार्ल मार्क्सले पनि एङ्गल्ससँग मिलेर चाहिँ आफ्नो साथी मिलेर त्यो कम्युनिस्ट लिगको लागि चाहिँ कम्युनिस्ट मेनिफेस्टो चाहिँ लेख्नुभयो 1848मा। त्यसले चाहिँ कस्तो भने मजदुरहरूको हक आवाजको लागि चाहिँ र चाहिँ उहाँको चाहिँ भनौँ न मजदुरको हक अधिकारको लागि चाहिँ उहाँले चाहिँ बोल्नुभयो, संसारको मजदुरहरू चाहिँ एक हुनुपर्छ, यो पुँजीवादीहरू चाहिँ यिनीहरू शोषक हो होइन, यिनीहरूलाई चाहिँ कसले अधिकार दियो शोषण गर्ने, त्यसैले यो सबै चाहिँ जति उद्योगहरू छ इन्डस्ट्रीहरू छ त्यो चाहिँ सर्वसाधारणको हुनुपर्छ।
शासन गर्ने।
त्यो कम्युनिजम भनेको त्यही हो नि त, कमन पिपलको हुनुपर्छ भनेर त्यो चाहिँ भयो। अनि उहाँले चाहिँ पछि उसमा 1868मा दास क्यापिटल भनेर पनि चाहिँ पुस्तक लेख्नुभयो। उहाँले चाहिँ अब कल्पना के गर्नुभएको थियो भने त्यो कस्तो उटोपियन सोसाइटी भन्छ त्यसमा चाहिँ वर्गविहीन होइन, अनि सीमाविहीन चाहिँ देशविहीन हुन्छ नि चाहिँ समाज बनाउने, जसमा चाहिँ सबैलाई खान पुग्ने भनेर बनाउनु भएको थियो।
अब त्यही त नि, अब राइटिस्ट र लेफ्टिस्ट भनेर त्यहाँबाट सुरु भयो होइन, यसरी नै अब विस्तार हुँदैछ संसारभरि भयो भयो भनौँ है।
भयो।
अब यसमा अलिकति हाम्रो नेपाललाई छुने कि त होइन, यो हाम्रो नेपालमा कुन चाहिँ पार्टी राइटिस्ट, कुन चाहिँ दल राइटिस्ट, कुन चाहिँ लेफ्टिस्ट छ?
नेपालमा अब जस्तै अब राजावादी भनेर चाहिँ राप्रपालाई चिनिन्छ होइन, भनेपछि उनीहरूलाई हामी सेन्टर टु राइट मान्न सक्छौँ भनेपछि। अनि चाहिँ नेपाली कङ्ग्रेस ऊ चाहिँ समाजवादलाई मान्ने भनेपछि ऊ सेन्टर टु लेफ्ट नै भयो होइन। अनि नेकपा एमाले कम्युनिस्ट हो, तर चाहिँ उसले पनि कस्तो भने राजासहितको बहुदलीय जनवाद मानेर आएको नि, त्यसैले ऊ चाहिँ सुधारको हिसाबमा जनतालाई सुविधा दिने हिसाबमा चाहिँ कङ्ग्रेसभन्दा पनि एक स्टेप अगाडि, त्यसैले हामी उसलाई फार लेफ्ट भन्न सक्छौँ होइन।
ए लेफ्ट, ए फार लेफ्ट।
माओवादी पनि फार लेफ्ट नै हुन्छ। यसमा कस्तो भने क्यापिटलिजम, सोसियलिजम र कम्युनिजमको एउटा फन्डामेन्टल छ क्या। त्यो के छ भने क्यापिटलिजमले के भन्छ भने प्रत्येक व्यक्तिले क्षमता अनुसार चाहिँ योगदान गर्छ होइन, र रिटर्नमा चाहिँ उसले आफ्नो जति क्यापिटल इन्भेस्ट गरेको छ नि त्यसको आधारमा चाहिँ रिटर्न पाउँछ भनेर चाहिँ क्यापिटलिजमले भन्छ। त्यसको अर्थ के हो भने यदि कसै मान्छेले चाहिँ त्यसमा पैसा इन्भेस्ट गरेको छ होइन, या उसले आफ्नो जमिन युज गरेको छ, बिल्डिङ युज गरेको छ भने उसले त्यसको रिटर्न पाउने भयो होइन। र जो मान्छेले श्रम मात्र बेचेको छ भने उसले चाहिँ स्यालेरी पाउने भयो, उसले चाहिँ अनि त्यो स्यालेरीले चाहिँ उसको चाहिँ जीवनयापन मात्र पुग्ने भयो। भनेको अर्थ क्यापिटलिजममा धनी चाहिँ धनी बन्दै जाने भयो, मनी बिगेट्स मनी भन्छ यसमा।
एकदम
क्यापिटलिजमको फन्डामेन्टल त्यही हो होइन। अनि कम्युनिजमले के भन्छ भने प्रत्येकले आफ्नो क्षमता अनुसार चाहिँ काम गर्छ, अनि त्यसको बदलामा चाहिँ राज्यले चाहिँ उसको निड अनुसार भनौँ न, भने उसलाई चाहिँ कति चाहिन्छ त्यसको अनुसार चाहिँ राज्यले उसलाई चाहिँ दिने भयो।
सुरक्षा गर्छ।
त्यो गर्दाखेरि कस्तो भने कम्युनिजम धेरै उसमा फेल भयो नि त, त्यसको मेन कारणै यही भयो क्या। जस्तै तपाईँ र म कुरा गर्दाखेरि तपाईँ एकदमै फिट हुनुहुन्छ होइन, यङ हुनुहुन्छ, तपाईँले बढी काम गर्न सक्नुहुन्छ होइन, म चाहिँ अलिकति कम काम गर्न सक्छु होइन। एट the end भनौँ न, अन्तमा तपाईँले पाउने र मैले पाउने बराबर नै छ भनेपछि तपाईँलाई अलि एक्स्ट्रा गर्नको लागि इन्सेन्टिभ त केही पनि भएन नि त। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्पिटिसन नै भएन होइन। आफ्नो क्षमताको आधारमा बढी गर्दाखेरि पनि उसमा चाहिँ पाउने त बराबर नै भयो, आफ्नो जरुरतको आधारमा होइन, उसलाई कति आवश्यकता छ त्यही अनुसार पाउने भयो, त्यो भयो।
बेनिफिट भयो।
त्यसपछि कम्युनिजम यो अर्को, त्यसपछि अर्को के चाहिँ सुरु भयो भने समाजवाद भनेर आयो होइन। समाजवादमा के भन्छ, प्रत्येकले चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ काम गर्छ र उसको आफ्नो योगदानको आधारमा चाहिँ उसले चाहिँ रिटर्न पाउँछ। भनेपछि जो समाजवादको कन्सेप्ट छ नि, यो चाहिँ बढी पपुलर भयो पछि। अब जस्तै अब नर्वे, डेनमार्क, यिनीहरूले चाहिँ क्यापिटलिजम र सोसियलिजमलाई चाहिँ ब्लेन्ड गरेर यिनीहरूले चाहिँ बनाएको छ।
ए
अब जस्तै अब राजालाई मान्ने भने त राइटिस्ट नै भयो होइन, दक्षिणपन्थी नै भयो।
एकदम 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 एकदम।
अब त्यो भन्न मिल्यो अब एकोर्डिङ टु उनीहरूको आफ्नो हुन्छ नि लेफ्ट आइडियोलोजी अनुसार।
अब आइडियोलोजी नै भनौँ।
तर यहाँ कस्तो भने जो लेफ्टले गर्ने भने के त, लेफ्ट विङ पोलिटिक्सले गर्ने भने जनतालाई उनीहरूले चाहिँ सुविधा दिने कुराहरूमा भयो होइन, उनीहरूको चाहिँ वेलफेयरको लागि काम गर्ने त्यो कुरामा यिनीहरूले त इक्जाम्पल नै सेट गरेछ होइन। यिनीहरूले शिक्षा चाहिँ नि शुल्क गरेछ, स्वास्थ्य नि शुल्क गरेछ होइन। भनेपछि यही आइडियोलोजी चाहिँ मेन फन्डामेन्टल यही हो होइन। नेपालमा पनि यही नै छ। तर अब कस्तो भने धेरै चाहिँ अब पोलिटिक्स जब राजनीति गर्दाखेरि कहिले चाहिँ भनौँ न वामपन्थी पार्टी लाग्नेले पनि यता चाहिँ लेफ्टिस्ट
वामपन्थी भनेको राइटिस्ट, ए वामपन्थी भनेको लेफ्टिस्ट।
उनीहरूले चाहिँ अब राष्ट्रवादको कुरा गर्छन्। जब कुनै पनि पार्टीले राष्ट्रवादको कुनै जातिको कुनै धर्म विशेषको चाहिँ कुरा गर्छ भनेपछि त्यो पार्टी चाहिँ दक्षिणपन्थी भयो होइन।
ए अँ ए
अब जस्तै त्यो चाहिँ भयो जसले चाहिँ अब धर्म र राजनीति सँगै हुनु हुँदैन, यो अलग अलग कुरा हो, हामीले यसलाई सँगै लिएर जानु हुँदैन भन्ने चाहिँ, अनि जसले चाहिँ अब समाजमा जनताको हक अधिकारको लागि जो पिछडिएको हुन्छ नि अनि वर्गको लागि चाहिँ बोल्छ, त्यो चाहिँ लेफ्टिस्ट भयो भने। यसमा एउटा इक्जाम्पल एउटा कस्तो कस्तो भने यो चाहिँ एउटा स्केलमा नाप्न सकिन्छ क्या। जस्तै तपाईँ अब सेन्टरमा एउटा छ भने चाहिँ किन सेन्टर र राइट र लेफ्ट भन्दाखेरि त्यो त एउटा स्केल हुने भयो नि त होइन। त्यो गर्दाखेरि सेन्टरमा भएकोबाट चाहिँ अब फार राइट जाँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको फासिस्ट को चाहिँ हुन्छ, जस्तै त्यसलाई
अब कुनै पनि कुराको त अब एक्सट्रिम राइट पनि भएन, ठिक भएन, एक्सट्रिम लेफ्ट पनि ठिक भएन।
ठिक भएन। कस्तो भने एक्सट्रिम राइटमा जाँदाखेरि चाहिँ ऊ चुनाव जितेरै जान्छ होइन, तर उसले चाहिँ आफ्नो चाहिँ एकदलीय शासन हुन्छ नि, अलि तानाशाही। यसो उसमा फार राइटिस्टको हुन्छ नि, फार फार राइटिस्टको कुरा गर्दाखेरि चाहिँ हिटलरको नाजी पार्टीलाई लिन्छ क्या। ऊ पनि चुनाव जितेरै गएको हो नि त, तर उसले चाहिँ आफ्नो चाहिँ आर्यहरू एकदमै ऊ हो भनेर उसले चाहिँ अर्को जातिप्रति भनौँ न उसले चाहिँ अब यहुदीहरूप्रति गरेको जो दमन छ होइन, त्यसले गर्दा एउटा चाहिँ अब फार राइट पनि एकदमै खराब।
एकदम।
फार लेफ्टको कुरा गर्दाखेरि पनि त्यहाँ पनि कस्तो भने कम्युनिजम कस्तो भने लेफ्टिस्टमा जाँदाखेरि पनि सबै चाहिँ कमन पिपलकै आइडियोलोजी अनुसार गयो उनीहरू होइन, कम्युनिजम भयो। तर कस्तो भने त्यहाँ सबै बराबर भयो नि त, त्यसले गर्दा जो माथि एउटा जो हुन्छ नि त्यो भ्याकुम चाहिँ सधैँ क्रिएट भइरहेको, त्यसैले समय समयमा गएर त्यहाँ चाहिँ तानाशाहहरू चाहिँ बस्छन् नि त। जस्तै माओलाई लिन सकिन्छ होइन, पोल पोटलाई लिन सकिन्छ होइन। जस्तै अहिले पनि अब फार लेफ्टिस्टको कुरा गर्दाखेरि नर्थ कोरियामा होइन छ, अब जहाँ चाहिँ कस्तो भने जनताकै लागि भनेर उनीहरू चाहिँ अब काम गरेको, तर एउटै परिवारको एउटै व्यक्तिले चाहिँ शासन गरिरहेछ होइन।
ए
अनि यिनीहरू कस्तो भने प्रेस स्वतन्त्रता हुन्छ नि जो, त्यो पनि छैन नि त अब।
छैन छैन छैन, एकदम
भनेपछि अब लेफ्टिस्ट पार्टी हो, त्यहाँ पनि ताना, त्यस एक्सट्रिम चाहिँ सबै खराबै हो होइन।
एकदम एकदम।
अब यो अहिले चाहिँ अब सेन्ट्रिस्ट मुभमेन्ट चाहिँ चलिरहेको देख्छु, जस्तै
कुन पार्टी छ त नेपालमा एकदम सेन्ट्रिस्ट चाहिँ, लाइक राइट पनि छैन लेफ्ट पनि छैन,
त्यस्तो ठ्याक्कै त अहिले कुनै पनि छैन, तर मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सेन्ट्रिस्ट भएर राम्रो हुन्छ।
कुनै पनि छैन।
कस्तो हुन्छ भने भयो भने राम्रो हुन्छ।
भयो भने राम्रो हुन्छ।
जस्तै किनभने त्यहाँ इन्डियामा भर्खर अहिले एकदमै पपुलर भएको पार्टी भने आम आदमी पार्टी छ होइन। पनि कस्तो भने अन्ना हजारेको चाहिँ त्यति बेला आन्दोलन जो भ्रष्टाचार विरुद्ध आन्दोलन थियो त्यसको चाहिँ जगमा चाहिँ खडा भएको पार्टी भनौँ न, स्थापना भएको पार्टी। अनि उनीहरूको चाहिँ सुरुमा चाहिँ उनीहरूले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन सुरु गरे, पछि गएर पार्टी नै गठन गरे।
ए अँ।
अनि पार्टी गठन गर्दाखेरि चाहिँ अब अहिले पनि अरविन्द केजरीवालको अब दिल्लीमा त 3 चोटि जितिसके होइन, भने अहिले पन्जाबमा पनि जितेको छन् होइन। अनि उनीहरूले अरविन्द केजरीवालले भन्ने गर्नुहुन्छ, हामी चाहिँ राइटिस्ट पार्टी पनि होइन, लेफ्टिस्ट पनि होइन, हामी चाहिँ देशको लागि जुन राम्रो छ, जनताको लागि जुन राम्रो छ त्यो चाहिँ हामी मान्छौँ। हामी कट्टर राष्ट्रवादी हौँ, हामी देशलाई माया गर्छौँ होइन, अनि भ्रष्टाचारलाई हामी मान्दैनौँ, सुशासन चाहिन्छ होइन।
तर
त्यो सुशासनको कुरा गर्ने, जनतालाई सुविधा दिने कुरा गर्ने भने त लेफ्टिस्ट हो भने उनीहरू त हामी देशलाई पनि माया गर्छौँ होइन, अनि परिवर्तनशील पनि छौँ र हामी चाहिँ नयाँ बिजनेसहरूलाई चाहिँ इस्टाब्लिस गर्नलाई चाहिँ यता कतै लिबरल चाहिँ सेन्टर टु लेफ्ट हुन्छ, तर इकोनोमिक लिबरल चाहिँ फेरि सेन्टर टु राइट पार्टीहरू हुन्छन् होइन।
र परिवर्तनशील पनि छौँ।
त्यहाँ चाहिँ उनीहरूले बिजनेसहरू चाहिँ इस्टाब्लिस गर्नलाई होइन धेरै सहयोग गर्छन्। त्यसैले कस्तो नेपाल चाहिँ अहिले अब भर्जिन नै छ नि त, धेरै कुरा हाम्रो त नै भएको छैन, उद्योगहरू स्थापना भएको छैन। त्यसैले भ्रष्टाचारमा चाहिँ अलिक कडा हुने र चाहिँ किन देश विकास गर्न त पैसा चाहिन्छ नि त होइन, फरेन इन्भेस्टमेन्टहरू, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू ल्याउने, त्यसमा गर्दाखेरि चाहिँ कम्युनिस्टभन्दा सेन्ट्रिस्ट या सेन्टर टु राइट पार्टीहरूलाई बढी विश्वास गर्छन् यिनीहरूले। किनभने अब कम्युनिस्टहरूको त देख्यो नि त यो पेसागत सङ्गठनहरू होइन, अनि यो मजदुर सङ्गठनहरू यति धेरै भयो कि अब कुनै पनि एफडिआईहरू जाँदाखेरि या इन्भेस्टमेन्ट जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ कामै गर्न नसक्ने अवस्था। अस्ति भर्खर एउटा न्युज सुनेको थियो, अब सिङ्गापुरको कम्पनीले चाहिँ आफ्नो सेयर धेरै कम मूल्यमा बेचेर ऊ चाहिँ निक्ल्यो भनौँ न, नेपालबाट निक्ल्यो।
नेपालबाट। ए हो र।
त्यस्तो
यो त भयो राइटिस्ट र लेफ्टिस्टको कुरा होइन। र तपाईँ एउटा अर्थशास्त्र विज्ञ नै भनौँ एउटा, जे होस् अब विद्यार्थी त अब ओके होइन, अब अर्थशास्त्रको राम्रो ज्ञान भएको मान्छे,
होइन, विद्यार्थी भनौँ म त, विद्यार्थी राम्रो भन्दा पनि।
अब हामी सामान्य सर्वसाधारणको भन्दा राम्रो ज्ञान भएको मान्छे। अनि अहिले नेपालको अर्थतन्त्र डामाडोल छ र सुनिन्छ होइन। र अघि हामीले अब इन्डिया पनि केलाइहाल्यौँ र हाम्रो छिमेकी राष्ट्र भनेको नेपाल, भारत, चाइना होइन। अब यो सबै हेरेर होइन नेपालमा अर्थतन्त्र उकास्ने सम्भावना कतिको छ, कसरी गर्न सकिन्छ र अहिले नेपाल चाहिँ कहाँनिर चुके जस्तो लाग्छ तपाईँलाई?
यसमा अब अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ अब आउने जो समय छ त्यो चाहिँ एसियाको भनेर चाहिँ सबैले डिक्लेयर गरेको छ। यसको एउटा कारण पनि छ। जस्तै इन्डियाको अहिले पपुलेसन अब 1 अर्ब 42 करोड पुगिसक्यो होइन, चाइनाको 1 अरब 40 करोड छ, हाम्रो चाहिँ 3 करोड पुग्यो होइन। अब विश्वको जनसङ्ख्याको चाहिँ मिडियन निकाल्ने भने औसत उमेर चाहिँ अहिले बाँचिरहेको मान्छे औसत उमेर निकाल्ने भने चाहिँ युरोप बुढो भइरहेको छ भनेको अर्थ युरोपको सबै 28वटा देशको अहिले बाँचिरहेको मान्छेहरू एभरेज मिडियन निकाल्ने भने त्यो 44 वर्ष छ होइन। डेनमार्ककै कुरा गर्ने हो भने 42.5 वर्ष छ भनेको चाहिँ सबै डेनिसहरूको चाहिँ एज काउन्ट गरेर डिभाइड गर्ने भने चाहिँ औसत जो यिनीहरूको मिडियन एज छ। नेपालको कुरा गर्दा हाम्रो 24 वर्ष छ, हामी यङ पपुलेसन हो।
एकदम।
भारतको कुरा गर्दाखेरि ऊ 28 वर्ष छ होइन, नेपालको 24 वर्ष छ, भारतको 28 वर्ष छ, चाइना बुढो भइरहेछ होइन, उसको 39 वर्ष छ, किनभने उसको पहिला वान चाइल्ड पोलिसी थियो होइन, अहिले त्यो पोलिसी हटाएर अब बढी बच्चा जन्माउन सक्ने, दुईवटा बच्चा जन्माउन सक्ने उनीहरूले ल्याएको छ।
ए अँ, ए अँ,
किनभने पपुलेसन ग्रोथ रेट यस्तो हुँदैछ कि यो पपुलेसन 2% भन्दा कम हिसाब कममा चाहिँ ग्रोथ हुँदै गयो भने त्यसले चाहिँ नकारात्मक असर पार्ने रहेछ
ए
जनसङ्ख्याको वृद्धिमा। त्यसले गर्दा अहिले सबै बिजनेसहरू भनौँ न, अब हामी चाइना र भारतको बिचमा छौँ। अब चाइना जसले विश्वको अहिले पनि 40% उत्पादन गर्छ होइन, इन्डिया त्यही हिसाबको छ। अहिले चाइनाको हामी इकोनोमी हेर्दाखेरि 18 ट्रिलियनको छ, भारतको इकोनोमी चाहिँ 3.5 ट्रिलियन डलरको छ होइन।
ए अँ,
हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ मोटामोटी 38-39 बिलियन डलरको हाम्रो इकोनोमी छ। अलिकति मलाई चाहिँ गएको 70 वर्ष 75 वर्षको चाहिँ अलिक कम्पेयर गरेर हेर्दाखेरि हामी बढी बुझ्छौँ। जस्तै चाइनाको कुरा गर्दाखेरि चाहिँ जब चाइनामा चाहिँ माओको उसमा चाहिँ क्रान्ति सफल भयो, त्यसपछि माओलाई चाहिँ भगवान्कै दर्जामा चाइनिजहरूले राखे होइन। त्यसपछि 1956मा चाहिँ 1956-57मा चाहिँ ग्रेट लिप फरवर्ड भनेर एउटा आन्दोलन सुरु गरे। त्यसको मुख्य उद्देश्य भनेको के थियो भने चाइनामा त्यसको मुख्य उद्देश्य के थियो भने सामूहिक कृषि गर्ने होइन।
चाइनामा। ए
भनेपछि जति जमिनदारहरूको जमिन छ नि त्यो सबै राज्यले लिने, अनि कसै पनि कसैको सबै जमिन चाहिँ राज्यको हुने भयो, अनि त्यसमा चाहिँ सबैले काम गर्ने, अनि सबैले एउटा टार्गेट दिने, परिवार छ भने उनीहरूले यति उत्पादन गरेर सरकारलाई बुझाउनै पर्ने। प्लस अब औद्योगिकरण गर्ने तर अरू कुनै देशको सहयोग नलिने भनेपछि औद्योगिकरण गर्नको लागि, विकास गर्नलाई त हामीलाई त सबभन्दा मुख्य कुरा त यो स्टिल चाहियो। भनेपछि घर घरमा उनीहरूले चाहिँ स्टिल फर्नेस गर्ने चाहिँ घर घरमा चाहिँ उनीहरूले लगाए।
रिसोर्सेसहरू चाहियो।
भनेको त घरमा भएको हँसिया हतौडा जे छ त्यो जलाएर उनीहरूले चाहिँ अब फलाम चाहिँ हुन्छ नि बनाउने हो।
ए
तर कस्तो भने त्यसको चाहिँ उत्पादन चाहिँ किनभने उनीहरू त प्राविधिक थिएन नि त, अनि न उनीहरूलाई राम्रोसँग त्यसबाट आएको उत्पादन पनि राम्रो भएन। अनि कृषिमा पनि मान्छेहरू चाहिँ बढी नलागेर सबै यो उत्पादन गर्न, स्टिल उत्पादन गर्नमा लागे। अनि अर्को चाहिँ के भने त्यहाँ पनि त्यस्तै अनिकालकै अवस्था आयो। उत्पादन राम्रो नभएपछि कुनै पनि व्यक्तिलाई शक्ति धेरै दिएपछि, उसँग शक्ति धेरै भएपछि उसले चाहिँ कस्तो भने अचम्म अचम्म किसिमको निर्णयहरू गर्ने रहेछ। त्यसको एउटा इक्जाम्पल चाहिँ चाइनामा पनि देखियो। त्यसपछि जब उत्पादन पनि कम भयो होइन, अनि कस्तो नि चाइनाको चाहिँ कस्तो माओको प्लान के थियो भने सामूहिक उत्पादन गर्ने, अनि त्यो सामूहिक उत्पादन भइसकेपछि चाहिँ एक्सपोर्ट गर्ने भन्ने थियो।
ए
एक्सपोर्ट त उनीहरूले गर्न थाले, त्यसले गर्दा जनता नै भोकमरीमा पर्न थाल्यो होइन। अनि भोकमरीमा परेपछि अब उत्पादन पनि सोचे जस्तो भएन। अनि उत्पादन किन राम्रो भएन भन्दाखेरि उनीहरूले के चाहिँ निर्णय गरे भने फाइन्ड आउट गरे, उनीहरूले पत्ता लगायो भने यो भँगेराले चाहिँ धान खाइदिने रहेछ या गहुँ खाइदिने रहेछ, त्यसरी यिनीहरू पनि दुश्मन भयो, मुसाले पनि खाइदिने, मुसा पनि दुश्मन भयो होइन।
ए ए
अनि त्यसपछि चाहिँ के अरे यो माखाहरू हुन्छ नि, फ्लाई भयो, मच्छर, यो सबै भयो, यिनीहरूलाई मार्नुपर्छ पहिला भनेर यिनीहरूले अब पहिला त्यो मार्नतिर लागे होइन।
ए ए
त्यो मारिसकेपछि चाहिँ झन् उत्पादन कम भयो, किनभने त्यो हाम्रो संसार चलेको त इकोसिस्टमै ड्यामेज भयो नि त होइन।
इकोसिस्टम एकदम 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 एकदम।
यो तपाईँले नि गुगल गरेर हेर्नुभयो भने यो अचम्म अचम्म किसिमको भयो। त्यसले गर्दा यो सबै फेल भयो उनीहरूको होइन। माओको चाहिँ एकदमै त्यो चाहिँ भन्छ नि जो रेपुटेसन भगवान् बराबर थियो त्यो चाहिँ एकदमै ध्वस्त भयो। जनताहरू चाहिँ परिवर्तन खोज्न थाले होइन। त्यसपछि चाहिँ 1966मा चाहिँ सांस्कृतिक क्रान्ति, अब आफ्नो विरोधीहरूलाई हटाउने भनेर रेड गार्डहरूलाई चाहिँ गरेर अनि आफ्नो माओको चाहिँ किताबहरू छपाएर उसको जीवनी, उसले बोलेका कुराहरू, वाक्यहरू अनि छ नि उसको फलोवरहरूले चाहिँ यसरी चाहिँ गर्न थाले कि जो उसको विरुद्धमा थियो सबैलाई उनीहरूले चाहिँ मारे भनौँ नि त्यो भन्ने त्यो जो पहिलो उनी ग्रेट लिप फरवार्डमा पनि लगभग 3-3.5 करोड मान्छे चाहिँ मरेको रहेछन्।
ए
भनेपछि यो उसमा पनि लाखौँ सङ्ख्यामा चाहिँ आफ्नो विरोधीहरूलाई मार्यो। यो चाहिँ 1776सम्म चलिरहेको थियो सांस्कृतिक क्रान्ति होइन। सांस्कृतिक क्रान्ति चल्यो अनि 1776मा चाहिँ माओको मृत्यु पनि भयो। माओको मृत्यु हुँदाखेरि चाहिँ बडा रोचक थियो, 98% चाइनिजहरू चाहिँ गरिबीको रेखा मुनि रहेछन् क्या,
ए 98।
98% भने कुन अवस्थामा चाहिँ उनीहरू पुगिसकेका थिए, माटो खाएर चाहिँ बाँच्थे अरे मान्छेहरू भने केही 1976मा होइन, त्यस्तो चाहिँ भयो।
1976को कुरा। बा।
अब मलाई कति बेला सोध्छु कि 1976मा माओको हिस्ट्री कसरी पढाएर रहेछन्, माओ मर्ने बेला 98% जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि थियो। त्यही माओवादीको नाम लिएर नेपालमा 2052मा चाहिँ आन्दोलन भयो, माओवादी आन्दोलन सुरु भयो होइन। भने चाहिँ कस्तो गोली खुवाइदिएर रहेछन्, हातमा गोली बन्दुक चाहिँ थमाइदियो भन्ने जस्तो बडो रोचक छ यो भने। अब माओवादी आन्दोलन माओको नामबाट सुरु भएको छ नेपालमा, जससँग चाइनासँग कुनै सम्बन्धै छैन, खालि माओको बाहेक। अनि त्यो आन्दोलन चाहिँ सुरु भएको छ नेपालमा, समर्थन कसको छ? भारतको समर्थनमा, त्यति बेला भारतको अब राज्य सत्ताको समर्थनमा माओवादी आन्दोलन सुरु भएको थियो होइन। भनेपछि खोइ कसरी सुरु भयो, कसरी अब त्यति बेला अब यो पनि रहस्य नै लाग्छ, किन माओवादी आन्दोलन नभइदिए भए नेपालले धेरै फड्को मार्थ्यो होइन।
इतिहास होइन।
अनि त्यसपछि चाहिँ 1978मा चाहिँ देङ जियाओपिङ चाहिँ चाइनाको राष्ट्रपति भयो होइन। जबकि माओले आफू मर्ने बेलामा चाहिँ अर्को व्यक्तिलाई उत्तराधिकारी बनाएर गएको थिए, उनले पनि चलाउन नसकेपछि देङ जियाओपिङ चाहिँ बडा भिजनरी नेता थिए होइन।
ए
उनले चाहिँ यो जोन मेनार्ड किन्स भनेर उनलाई चाहिँ फलो गर्ने रहेछन्, फलो गर्ने जस्तै जोन मेनार्ड किन्स भनेर चाहिँ अर्थशास्त्री 1929मा चाहिँ यो ग्रेट डिप्रेसन भनेर हामी पढ्छौँ नि, जस्तै सारा संसारको चाहिँ मतलब त्यो उत्पादन गरेका सामानहरू नबिकेर सबै हुन्छ नि त्यो अब न्युयोर्क स्टक एक्सचेन्ज चाहिँ कोल्याप्स भएको होइन, सबै चाहिँ भएको चाहिँ यसको इतिहास छ नि त।
ए
अनि चाहिँ जोन मेनार्ड किन्सले चाहिँ पछि के भने क्यापिटलिजम, त्यति बेलासम्म क्यापिटलिजमै सबै देशले फलो गरिरहेको थियो नि त। क्यापिटलिजमको चाहिँ के थियो भने पर्फेक्ट कम्पिटिसन हुन्छ, त्यसले चाहिँ व्यक्तिले त राम्रो गर्छ नै, सोसाइटीले पनि त्यसले कम्पिटिसन भयो भने त उद्योगहरूले चाहिँ राम्रो उत्पादन गर्नतिर जान्छ भन्ने त्यो मान्यता उनीहरूले ध्वस्त गरे। त्यसमा पनि कस्तो भने पर्फेक्ट कम्पिटिसनको सट्टा उनीहरूले चाहिँ लुकलाइक उत्पादन गर्ने भनौँ न, तपाईँले पनि स्टिल उत्पादन गर्नुहुन्छ, मैले पनि स्टिल उत्पादन गर्छु, अर्कोले पनि स्टिल उत्पादन गर्छ भने हामीले किन फाइट गर्ने, प्राइसको लागि किन चाहिँ गर्ने, हामी चाहिँ एउटा आफ्नो चाहिँ एसोसिएसन बनाऊँ होइन, त्यसलाई कार्टेलिङ पनि भन्छ, ओलिगोपोली पनि भन्छ। त्यो गएपछि हामीले उत्पादन गरेको कुरा चाहिँ बजारमा बिक्री भइ नै हाल्छ भन्ने त्यो माइन्डसेटबाट चाहिँ धेरै कम्पनीहरूले चाहिँ आफ्नो उत्पादन चाहिँ मागभन्दा, बजारको मागभन्दा धेरै उत्पादन गरे, त्यसमा त खर्च भयो, तर बजारमा चाहिँ खपत नभएपछि चाहिँ अनि सबै चाहिँ यो ग्रेट डिप्रेसनको चाहिँ सब डिमान्ड छैन होइन।
सप्लाई बढी भयो, डिमान्ड छैन,
अनि त्यो भावनाले पछि यो जोन मेनार्ड किन्सले चाहिँ गभर्मेन्टले चाहिँ इकोनोमीलाई फ्री छोड्नु हुँदैन, इन्टरभेन गर्नुपर्छ, रुल्स एन्ड रेगुलेसन लगाएर इन्टरभेन गर्नुपर्छ भन्ने चाहिँ उनले चाहिँ त्यो भनौँ न सजेसन दिए होइन।
कानुन आयो।
त्यस धेरै देशहरूले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर त्यो फलो गरे। अनि जब देङ जियाओपिङ चाहिँ 1978 79मा चाहिँ सत्तामा आए, उनले चाहिँ एलपिजी भन्छ क्या, लिबरलाइजेसन होइन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसनलाई चाहिँ उनले आत्मसात गरे विथ चाइनिज क्यारेक्टरिस्टिक्स क्या, चाइनाको आफ्नो अनुसार चाहिँ त्यसलाई चाहिँ उनीहरूले चाहिँ गरे।
ए
त्यसपछि चाहिँ उनले पहिलो चाहिँ राष्ट्रपति हुन् जसले चाहिँ अमेरिका चाहिँ भ्रमण गरे होइन। अनि त्यति बेला जिमी कार्टर चाहिँ अमेरिकामा चाहिँ राष्ट्रपति थिए। अनि त्यहाँ गएर चाहिँ खुला हृदयले चाहिँ उनले अमेरिकीहरू चाहिँ बिजनेसम्यानहरूलाई भने तपाईँहरू आउनुहोस् यहाँ चाहिँ के अरे उद्योग स्थापना गर्नुहोस्, लगानी गर्नुहोस्, फाइदा लगेर जानुहोस्, हामीले सरकारले समर्थन गर्छौँ भनेर भने। 1979को कुरा होइन। 1979मा चाइनाको इकोनोमी चाहिँ 147 अरब डलर थियो भने भारतको इकोनोमी त्यति बेला चाहिँ 137 अरब डलर थियो भने सँगसँगै थियो तिनीहरू होइन।
एकदम एकदम एकदम।
त्यसपछि धेरै चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू आयो, किनभने चाइनाको त 98% जनसङ्ख्या त गरिबीको रेखा मुनि थियो नि त माओ मरेर जाने बेला त। भनेपछि कुनै पनि देशलाई विकासमा पैसा त चाहिन्छ नि त होइन, इकोनोमी चलायमान हुनलाई चाहिँ अर्थतन्त्र चलायमान हुन पैसा त चाहिन्छ। अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू धेरै आयो। अनि त्यो इन्भेस्टमेन्ट धेरै आइसकेपछि चाहिँ चाइनाले भनौँ न आउने 10 वर्षसम्म चाहिँ उसले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ धेरै अनुसन्धानमा चाहिँ खर्च गर्यो। त्यसले गर्दा उसको एउटा चाहिँ फन्डामेन्टल एउटा ऊ चाहिँ भयो क्या।
इन्भेस्ट गर्यो।
अब त्यो 1990मा आउँदाखेरि पनि इन्डिया र चाइनाको चाहिँ जो जिडिपी छ नि त्यो अलमोस्ट बराबरै छ होइन। तर चाइनाले चाहिँ जो फाउन्डेसन हुन्छ नि एउटा चाहिँ जम्प गर्नको लागि त्यो फाउन्डेसन उसको तयार भइरहेको थियो क्या।
राम्रो थियो।
अनि त्यसपछि चाहिँ उसले रिभर्स इन्जिनियरिङ सुरु गर्यो क्या। भनेको त कुनै पनि उत्पादन त अब चाइनामा सुरु भयो होइन, चाइनिजहरूले के गर्यो भने त्यसको रिभर्स इन्जिनियरिङ गर्यो कि कुनै पनि सामान बनिसकेको छ भने त्यसलाई खोलेर अनि अझ त्यसको चाहिँ रेप्लिका बनाउन थाले सस्तोमा।
ए ए
अनि त्यो सबै उनीहरूले डम्प गर्न थाले।
ए
यो सबै जो गरिब देशहरू छ नि जहाँ चाहिँ महँगोमा किन्न सक्दैनन्, यो चाइनिजहरूले अलि स्मार्ट चाहिँ गरे त्यति बेला।
ए रिभर्स इन्जिनियरिङ है।
यसलाई रिभर्स इन्जिनियरिङ भन्छ, जो ओरिजिनल बनाएको कुरालाई सिकेर त्यसलाई गरेर अनि आफूले उत्पादन गर्न थाले होइन।
ओके।
अनि त्यसपछि खासमा 1990को दशक हो जसमा चाहिँ चाइनाले चाहिँ 10-12% चाहिँ वृद्धि दर हासिल गर्यो क्या। अनि त्यसपछि चाइनाको चाहिँ अब इकोनोमी अहिले आएर हेर्दाखेरि त 18 ट्रिलियन डलरको इकोनोमी छ होइन। अब त्यस्तै इन्डियाको कुरा गर्दा त्यहाँ चाहिँ कस्तो वान पार्टी सिस्टम छ नि त चाइनामा। उसले इकोनोमी त ओपन गर्यो तर गभर्मेन्ट अनि जो रुल्स एन्ड रेगुलेसन बनाउने ऊ त एउटै पार्टीको थियो नि त। त्यसले गर्दा त्यसमा चाहिँ दुविधा भयो नि त, सरकारले जे निर्णय गर्छ त्यो लागु हुने भयो होइन।
ए
अब त्यस्तै गरेर 1947मा चाहिँ भारत चाहिँ स्वतन्त्र भयो होइन। भारत स्वतन्त्र भइसकेपछि चाहिँ त्यति बेला चाहिँ कस्तो भने कर्मचारी तन्त्र चाहिँ उनीहरूको चाहिँ आइसिएस भनेर भन्थ्यो त्यति बेला। अहिले त आइएएस भन्छ, आइपिएस भन्छ, आइसिएस भने इन्डियन सिभिल सर्भिस भनेर होइन।
ए
यसको पनि बडा रोचक कुरा रहेछ कि यो चाहिँ आइसिएस चाहिँ पहिला चाहिँ यिनीहरूलाई त्यहाँ कलेक्टर पनि भन्थ्यो। कलेक्टर भनेर चाहिँ अब त्यति बेलाको चाहिँ कुनै जिल्लाको प्रमुखलाई कलेक्टर भन्थ्यो नि। आइसिएस चाहिँ सिधै चाहिँ त्यति बेलाको इस्ट इन्डिया कम्पनी भने बेलायतले नै छान्ने गर्थ्यो होइन।
ए
त्यो 1900 को दशकमा चाहिँ भारतमै इक्जाम हुन थाल्यो। त्योभन्दा पहिला चाहिँ यसको चाहिँ परीक्षा पनि युकेमा हुन्थ्यो भनौँ, त्यति बेला इङ्ल्यान्डमा हुन्थ्यो। अनि यसको पनि उमेर हद कस्तो भने 21 वर्षसम्म हुने, यसको लागि चाहिँ बेलायत नै जानुपर्ने परीक्षा दिनलाई होइन।
ए
अनि उनीहरूको मेन टार्गेट के भने कलेक्टरै भनेर गरेको थियो। उनीहरूको चाहिँ मेन टार्गेट भने कलेक्सन गर्ने अनि त्यसलाई चाहिँ बेलायतमा ल्याउने भनेर त्यस्तो माइन्डसेटबाट कर्मचारीहरूलाई ट्रेन गरे हुन्थ्यो नि त उनीहरूले, ब्रिटिसहरूले।
ए ब्रिटिसहरूले।
भारत स्वतन्त्र भयो तर कर्मचारी तन्त्र त्यही नै आयो, किन कर्मचारी तन्त्र एकैचोटि त परिवर्तन गर्न सकिँदैन।
ए
माइन्डसेट चाहिँ त्यसरी कर्मचारी तन्त्र आयो, स्वतन्त्र त भयो, जवाहरलाल नेहरू प्रधानमन्त्री भए होइन।
त्यही रह्यो।
अनि उहाँले चाहिँ यो उहाँ पनि सेन्टर टु लेफ्ट समाजवादमा विश्वास गर्ने, फाबियन सोसियलिजमलाई फलो गर्नुहुन्थ्यो। उहाँले चाहिँ कस्तो भने यो समाजवाद भन्ने कुरा एकैचोटि आउँदैन, यो प्रक्रियागत कुरा हो, समयअनुसार चाहिँ यो बिस्तारो हुँदै जान्छ भनेर उहाँले त्यो गर्नुहुन्थ्यो। अनि 47देखि 66सम्म उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि उहाँले पनि एकपल्ट के भन्नुभएको थियो भने म जुन चाहिँ परिवर्तन गर्न चाहन्थेँ त्यो मैले परिवर्तन गर्न सकेन, यसमा चाहिँ मलाई कर्मचारी तन्त्रको चाहिँ समर्थन भएन भनेर।
ए
कस्तो भने कुरा नमान्देपछि त लागू गर्ने त कर्मचारीले हो नि त होइन। अनि त्यहाँ त प्रजातन्त्र पनि भयो, सबै काम गर्न चाहिँ गाह्रो भयो हुनाले अनि मैले त्यो सोचेको मैले चाहिँ प्रतिफल दिन सकेन भनेर भएको थियो। त्यति बेला चाहिँ कविहरूले पनि यसलाई चाहिँ व्यक्त गरेको छन् क्या। एउटा कविले चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ गरेर सेटायर गरेर चाहिँ एउटा कविता लेख्नु भन्ने, बहुत बहुत लिया तुमने दिया बहुत कम होइन, मर गया देश पर जीवित रह गए तुम भनेर कर्मचारी तन्त्रलाई चाहिँ तन्ज कस्नु भएको थियो एउटा चाहिँ कविले।
रचना। ए
त्यसपछि इन्दिरा गान्धीको शासन आयो होइन, त्यहाँ पनि समाजवाद नै थियो भने त्यो क्लोज इकोनोमी थियो क्या, देशमा उत्पादन हुने उनीहरूले खपत गर्ने अनि फरेन गुड्सहरू चाहिँ नआउने, त्यहाँ फरेन कम्पनीहरू पनि नआउने, प्लस त्यहाँ लाइसेन्स राज भनेर थियो क्या, कुनै पनि काम गर्नु छ भने गभर्मेन्टबाट लाइसेन्स लिनु पऱ्यो अनि तब मात्र काम गर्न पाउने, त्यस्तो थियो।
इम्पोर्ट नगर्ने,
अनि
त्यो भनेको त्यसले प्रोत्साहन गर्थेन।
प्रोत्साहन गर्थ्यो तर त्यो लाइसेन्स पनि जसको चाहिँ नेटवर्क थियो, कनेक्सन थियो, उसैले पाउने भयो नि त होइन, त्यो थियो।
ए ओके।
अनि जब 1991मा पिभी नरसिंह राव प्रधानमन्त्री हुनुभयो, अनि मनमोहन सिंह त्यो अर्थमन्त्री, ऊ चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाबाट रिटायर भएर अनि उहाँलाई चाहिँ अर्थमन्त्री भयो। अनि उहाँले चाहिँ 1992मा चाहिँ यो एलपिजी लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसनलाई चाहिँ भारत सरकारले एक्सेप्ट गर्यो क्या। चाइनाले चाहिँ 1989मा गर्यो भनौँ, 69मा गर्यो, 79मा गर्यो भने उसले 92, 13 वर्षको डिफ्रेन्समा। अनि त्यसपछि चाहिँ फरेन इन्भेस्टमेन्टहरू पनि इन्डियामा आउन थाल्यो होइन। अहिलेको हामी हेर्दाखेरि चाहिँ 3.5 ट्रिलियन डलरको इकोनोमी छ भने 13 वर्षको ग्याप र त्यहाँ वान पार्टी सिस्टम छ, पोलिसी लागू गर्न नि भारतमा प्रजातन्त्र भयो, त्यहाँ लागू धेरै कुराहरू चाहिँ अब अलि हुन्छ कन्ट्रोभर्सी नै हुन्छ नि निर्णय गर्नु उ गर्ने भने ऊ 3.5 ट्रिलियन डलरको इकोनोमी छ
सम्म पुग्यो।
भने भारतको अझ अहिले चाहिँ जो यो 1914देखि जो एउटा बहुमतको सरकार चलाइरहेको छ नि बिजेपीले, यो चाहिँ अझ राम्रो यसले गरेछ। अब अहिले चाहिँ 5th economy छ, लार्जेस्ट इकोनोमी हो वर्ल्डको होइन। चाँडै नै हामी थर्ड हुन्छौँ जापान र जर्मनीलाई पछाडि पारेर भनेर उनीहरूले क्लेम गरिरहेछन्। अनि यो त्यसैले यो आउने 20 वर्ष भनौँ न, यो चाहिँ एसियाको हो, त्यो स्पेसल्ली भारत र
हो, स्पेसल्ली भारतकै हो भन्छु म चाहिँ।
अनि नेपालले चाहिँ यसमा राम्रो ऊ चाहिँ लिन सक्छ। अब दुइटै ग्रो भइरहेको इकोनोमीमा चाहिँ हाम्रो पनि सामर्थ्य छ होइन, त्यो सामर्थ्यलाई हामीले युटिलाइज गरेर अनि हामीले पनि सम्भावना त नेपालको चाहिँ धेरै छ।
कुन कुन क्षेत्रमा देख्नुहुन्छ सम्भावना?
नेपालको सम्भावना सबभन्दा प्रमुख कुरा त ऊर्जा नै हो होइन। हामी ऊर्जामा चाहिँ अब एकदमै इन्डिपेन्डेन्ट भइरहेछौँ हामी भने जलस्रोतको।
तर अब मैले तपाईँले भन्दा भन्दै काटिहालेँ कुरा होइन। अब यो ऊर्जा पनि हामीले अब अहिले सरप्लस भइरहेको नि त हाम्रो बिजुली, हामीले चाहिँ इन्डियामा बेच्न थालिसक्यौँ होइन नेपालले।
अलिअलि अब जान्छ 300-400 मेगावाट गइरहेछ।
यो चाहिँ तपाईँ कुन रूपले हेर्नुहुन्छ, यो राम्रो भन्नुहुन्छ कि?
यो राम्रो हो नि।
किन भन्दाखेरि यो राम्रो पनि हो, तर मैले को बिर्सिएँ, तर मैले कसको एउटा इन्टरभ्यू हेरेको थिएँ कि उहाँले चाहिँ कति राम्रो कुरा गर्नुभयो, अलिक छुट्टै पर्सपेक्टिभ के। किन भन्दाखेरि अब हाम्रो देश नेपालमा हुन्छ नि विभिन्न ठाउँहरूमा बिजुली नै पुगेको छैन, जहाँ बिजुली पुगेको छैन त्यहाँ ग्यास होइन। अब फर इक्जाम्पल अब खप्तडतिर भनौँ, अलि माथितिर लेकतिर भनौँ, जहाँ बिजुली पुगेकै छैन, बत्तीहरू केही पनि छैन, त्यहाँ चाहिँ एउटा ग्यासको मूल्य एकदमै हाई छ होइन। किनभने सबै घोडा खच्चडमा हालेर लैजानु पऱ्यो। यदि त्यहाँ बिजुली भएको भए के हुन्थ्यो, मान्छेहरूले अब इलेक्ट्रोनिक्स आइटमहरू युज गर्थे होइन, त्यो भएर ग्यासको खपत हुन्थेन। र अहिले हामीले ग्यास ल्याउँछौँ, बिजुली बेच्छौँ, तर हामीले अहिले बिजुली नबेचिकन त्यो बिजुली चाहिँ हाम्रो देशको हरेक कुनामा पुऱ्याउन सक्यो भने के हुन्छ, पेट्रोल अथवा होइन ग्यासहरू त भित्राउनु पर्थेन। उहाँले चाहिँ यति राम्रो कुरा गर्नुभयो होइन, अनि मलाई चाहिँ होइन यो चाहिँ एकदम राम्रो कुरा हो नि त। तर हाम्रो अहिले हाम्रो देशले के गरिरहेछ, बिजुली विस्तार नगरिकन देशभित्र बिजुली बेच्न थालिसक्यो। यो कुरा चाहिँ अलिकति
यसमा नि अलिक प्रष्ट नभए जस्तै अहिलेको आजकै कुरा गर्दाखेरि भनौँ न, हामीले चाहिँ 2800देखि 3000 मेगावाट हामीले चाहिँ अहिले हामीले चाहिँ जलविद्युत उत्पादन गरिरहेछौँ होइन। अहिले पनि हाम्रो खपत 2000 मेगावाटभन्दा बढी छैन। अनि तर पाइपलाइनमा भएको प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ आउने 10 वर्षमा हामीले चाहिँ कमसेकम पनि 15देखि 20 हजार मेगावाट चाहिँ हाम्रो उत्पादन नै भइसक्छ होइन। अनि त्यो बाहेक भनौँ न 25-30 हजार मेगावाट चाहिँ हाम्रो अझ पाइपलाइनमा भनौँ पिपिए भएर भइरहेछ भने यदि हाम्रो 100% चाहिँ उत्पादन भयो भने चाहिँ हामीले 25,000 मेगावाट हामी उत्पादन गर्छौँ आउने 10 वर्षमा होइन, 10-15 वर्षमा। भनेपछि विद्युत उत्पादन भइसकेको त्यसको ट्रान्समिसन लाइन त चाहिन्छ नि त होइन, ट्रान्समिसन लाइन चाहिन्छ। अनि अहिले चाहिँ यो जस्तो एमसिसीको कुरा छ नि, अनि हामीसँग 132 केबीको चाहिँ यो पूर्व पश्चिम राजमार्गमा प्रसारण लाइन छ भने यो ढल्केबर उसको चाहिँ जनकपुरको ढल्केबरमा 400 केबीको प्रसारण लाइन हामीसँग छ। अनि अहिले जो एमसिसीले बनाउने पनि यो नुवाकोटदेखि भैरवासम्म जस्तो लाग्छ, यो 400 केबीको प्रसारण लाइन हो भने हामीलाई चाहिँ यो प्रसारण लाइनको एकदमै जरुरत छ। हामीले यो पनि चाहिँ गर्नु पऱ्यो होइन। अनि जो तपाईँले भन्नुभयो होइन, त्यो त कस्तो भने हाम्रो आन्तरिक खपत बढाउनको लागि त यसको चाहिँ कस्तो भने प्रसारण लाइनसँगै अब सबै ठाउँमा पुर्याउनु पऱ्यो, यसमा त दुई मत होइन। तर कस्तो भने जसले चाहिँ जलविद्युतमा लगानी गरिरहेछ, प्राइभेट सेक्टर पनि छ नि त त्यसमा लागेको, त्यसले अरबौँ लगानी गरेको छ होइन। अनि सबै कस्तो नेपालमा चाहिँ कस्तो छ भने नेपाल विद्युत प्राधिकरण नै यस्तो हो जसले उत्पादन पनि गर्छ होइन, जलविद्युत उत्पादन पनि गरिरहेछ, प्लस जलविद्युतको किन्ने काम अरूले प्राइभेट सेक्टरले उत्पादन गरेर जलविद्युत चाहिँ उसले चाहिँ विद्युत चाहिँ उसले किन्ने काम पनि गरिरहेछ होइन, बिजुली किन्ने काम पनि गरिरहेछ।
ए
भनेको यसले दोहोरो काम गरिरहेछ। एउटा त सबभन्दा राम्रो के हुन्थ्यो भने यो यसलाई छुट्याइदिए राम्रो हुन्थ्यो होइन। विद्युत प्राधिकरणले चाहिँ आफ्नै उत्पादन गर्ने अनि आफ्नो चाहिँ वितरण गर्ने एउटा यो, अनि अर्को चाहिँ प्राइभेट सेक्टरलाई या गभर्मेन्टले अर्को बडी बनाएर काम गरेर राम्रो हुन्थ्यो। यहाँ दोहोरो भएको छ। र मानव आउने 10 वर्षमा चाहिँ 10,000 मेगावाट बिजुली उत्पादन भयो भनेपछि अहिले पनि हामीले 2000 खपत गर्न सकेका छैनौँ भनेपछि बाँकी जो भएको त त्यो त खेर जाने भयो नि त होइन। त्यो त खेर जाने भयो भने त्यो खेर जानुभन्दा त अनि हामीले चाहिँ कस्तो भने हामीले आफ्नो पडोसीको चाहिँ आवश्यकतालाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। कस्तो छ भने नेपालसँग डाइरेक्ट जोडिएको चाहिँ यता उत्तर प्रदेश जोडिएको छ, उता बिहार छ, बङ्गाल जोडिएको छ होइन। उत्तर प्रदेशको जनसङ्ख्या 22 करोड छ होइन, अनि यतातिर चाहिँ बिहारको 7 करोड छ होइन। अनि हामीले भारतको चाहिँ इनर्जीको मार्केट हेर्ने हो भने अहिले पनि उनीहरू 70% चाहिँ कोइलाबाट उत्पादन गरिरहेछ होइन।
ए हो,
बङ्गलादेशको कुरा गर्ने हो भने बङ्गलादेशको सबै यो थर्मल प्लान्टबाट उत्पादन गरिरहेछ। बङ्गलादेशले त आफ्नो संसदबाट पारित नै गरेको छ कि उसले 2040सम्म चाहिँ 9000 मेगावाट चाहिँ नेपालबाट खरिद गर्ने भनेर होइन। भने हामीले अब पडोसीसँग सम्बन्ध राम्रो राख्ने हो भने त उसलाई पनि सहयोग गर्नु पऱ्यो होइन। त्यो पोइन्ट अफ भ्यूबाट नि हेर्नु पऱ्यो।
त्यो त हो,
अनि प्लस अब जस्तै त्यो भने अब जुम्लामा या खप्तडमा विद्युत पुर्याउने भने त त्यो त पुगिरहेको छ जस्तो लाग्छ मलाई होइन।
त्यो त हो, सधैँ मागेर मात्रै भएन।
त्यो अब जुन ठाउँमा पुगेको छ, जस्तै म आफ्नै पहाड बैतडी गएको थिएँ होइन, बैतडीमा पनि तपाईँको उताको यो चाहिँ हाम्रै त्यो
अलि विकटतिर पुगेको छैन।
होइन, सबै ठाउँ पुगेको छ। बैतडीमा त लगभग सबै ठाउँ पुगेको छ। कि यतातिरको छ नि यो चमेलिया जलविद्युत 30 मेगावाट र अर्को 50 मेगावाटको दुईवटा प्रोजेक्ट छ क्या त्यहाँ। 30 मेगावाटको त सञ्चालनमा आइसक्यो, 50 मेगावाटको पनि सञ्चालनकै प्रक्रिया छ, त्यो विद्युत हाम्रोमा चलिरहेछ होइन। भने मार्केट त हामीले एक्सप्लोर गर्ने हो, प्राइभेट सेक्टरले गरेको लगानी पनि हामीले सुरक्षित गरिदिने हो भने त त्यो राम्रो हो। जो म एउटा कुरा चाहिँ अस्ति त्यो भारत भ्रमण प्रधानमन्त्रीको चाहिँ जे भए पनि जो 10,000 मेगावाटको चाहिँ जो मार्केट सुरक्षित भएको छ नि त्यो चाहिँ धेरै ठुलो उपलब्धि हो मान्छु म चाहिँ। अनि जलविद्युतलाई हामीले चाहिँ टेकेर अहिले सारा विश्व नै होइन 2016मा पेरिस एग्रिमेन्ट भयो नि त। पेरिस एग्रिमेन्ट हुँदाखेरि के भने हामीले चाहिँ क्लिन इनर्जीतर्फ जानुपर्छ, जस्तै नेट जिरो कार्बन इमिसन भनेपछि हामीलाई इनर्जी त चाहिन्छ नै, तर त्यो इनर्जी यस्तो हुनु पऱ्यो जसले चाहिँ कार्बन इमिसन गर्दैन।
ए
अनि रिसर्चले पनि के भन्छ भने यदि 1970सम्म पनि हामीले 50% पनि अहिलेको जो कार्बन इमिसन छ नि त्यो घटाउन सक्यो भने हामीले चाहिँ 100 वर्ष अगाडिको जो विश्व यो छ नि त पृथ्वी छ नि त त्यो वातावरण हामीले पाउन सक्छौँ भनेर चाहिँ। किनभने अहिले कार्बन इमिसनै यति भइरहेछ कि होइन, अनि त्यसले गर्दा यो ग्लोबल वार्मिङको कुरा आउँछ।
ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज।
अनि यसलाई चाहिँ क्लाइमेट चेन्जको कुरा यसलाई चाहिँ एड्रेस गर्नलाई यिनीहरू चाहिँ क्लिन इनर्जीतर्फ गयो क्या। यो 2018सम्ममा 3वटा देशले मात्र यो ग्रिन हाइड्रोजनको रिसर्च गरिरहेको थियो। अहिले 60वटा देशले चाहिँ ग्रिन हाइड्रोजनको रिसर्च र उत्पादनमा काम गरिरहेछ।
यो ग्रिन हाइड्रोजन भनेको के? यो पनि हाम्रो भ्युवर्सलाई पहिला क्लियर गराइदिउँ।
यो ग्रिन हाइड्रोजन भनेको चाहिँ हाइड्रोजन त अब एउटा परमाणु नै भइहाल्यो, जो यो पृथ्वीको सबभन्दा हलुको पदार्थ हो। यो चाहिँ पर्यावरणमा पनि सबभन्दा माथि चाहिँ रहेको हुन्छ र यो धेरै ज्वलनशील पनि हुन्छ होइन।
माथि।
ग्रिन हाइड्रोजन भनेको चाहिँ हामीले हाइड्रोजन उत्पादन त गर्ने, हाइड्रोजन चाहिँ हामीले एब्जर्ब गर्छौँ तर त्यो क्लिन प्रोसेसबाट क्या। भनेको अर्थ ग्रिन हाइड्रोजन, यो हाइड्रोजनको चाहिँ प्रयोग त भनौँ न यो 210 वर्ष अगाडि नै पत्ता लागिसकेको थियो। हेनरी कोभेन्डिस भन्ने एकजना साइन्टिस्टले पत्ता लगाउनु भएको थियो यो होइन। अनि तर कस्तो भने हाइड्रोजन एउटा इनर्जीको सोर्स हो, तर त्यति बेला त्यो युज गरेन, किनभने त्यति बेला कोइला थियो होइन, इनर्जीको सोर्सको रूपमा कोइला थियो, त्यसलाई अब जलाएर बालेर स्टिमबाट होइन रेल चलाए, इन्डस्ट्रीहरू चलाए होइन। त्यसपछि 1970को दशकमा, 1930को दशकमा भनौँ न अरबतिर चाहिँ पेट्रोलियम प्रोडक्ट्सहरूको चाहिँ ऊ भयो होइन। अनि त्यसपछि पेट्रोलियम प्रोडक्ट्सहरू युज गर्न थाले। जब अहिले आएर चाहिँ त्यो पेट्रोलियम प्रोडक्ट्सको चाहिँ उसको हुन्छ नि यसको रिभर्स इफेक्ट चाहिँ के भयो भनेर यसो हेर्दाखेरि त पर्यावरणमा असर परिरहेछ होइन।
एकदम एकदम।
भने यसलाई कसरी गर्ने सम्बोधन गर्ने हिसाबमा पेरिस एग्रिमेन्ट भनेर भएको छ नि त। अनि त्यसैले हाइड्रोजन उत्पादन गर्ने भनेको कस्तो भने यो पानी छ नि त, यो पानी के हो त, यो H2O हो नि त होइन।
H2O.
यसमा चाहिँ
Two atom of hydrogen and oxygen.
one atom oxygen होइन। भने अब इलेक्ट्रोलाइजर भन्छ त्यो एउटा अब हुन्छ, अब त्यो रड होइन, क्याथोड र एनोड, अब त्यसलाई अलग गरेर हामी यो पानीलाई छुट्याउन सक्छौँ, अक्सिजन र हाइड्रोजनलाई छुट्याउँछौँ।
Hydrogen छुट्याउन सकिन्छ।
अनि हामी हाइड्रोजनलाई एब्जर्ब गर्छौँ, अक्सिजनलाई अलग एब्जर्ब गरेर राख्छौँ। अनि यसले दिने जो माइलेज छ नि यसले झन् त्यो 10 टाइम्स बेटर हुन्छ। 1 लिटर पेट्रोलले दिने र 1 किलो हाइड्रोजनले दिने यसको माइलेज, यसको जो इनर्जी पर्फर्मेन्स हुन्छ नि त्यो 10 टाइम्स, मोर देन 10 टाइम्स चाहिँ बेटर हुन्छ।
ए
अनि यसले चाहिँ पर्यावरणलाई पनि असर गर्दैन, यसबाट निक्लिने भने चाहिँ भाप नै हो, पानी नै निक्लिन्छ। त्यसैले यो क्लिन इनर्जी हाइड्रोजन हो। त्यसको लागि हामी नेपाल चाहिँ धेरै राम्रो उसमा छौँ। हामी चाहिँ यो हाइड्रोजन उत्पादन गर्ने तिनवटा तरिका भयो भन्नाले क्लिन इनर्जी निकाल्ने तिन, एउटा चाहिँ हामी विन्ड मिलबाट चाहिँ बिजुली निकाल्छौँ, त्यसलाई पानीलाई चाहिँ हुन्छ नि छुट्याएर अनि हामीले इलेक्ट्रोलाइजरबाट हाइड्रोजन निकाल्न सक्छौँ।
ए
अर्को चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भयो, एउटा सोलरबाट। यसबाट उत्पादन भएका हाइड्रोजनलाई चाहिँ ग्रिन हाइड्रोजन भन्छ।
ए
अनि जस्तै ग्यास मिथेन छ नि, मिथेन भनेको के हो भने CH4, त्यसमा चाहिँ कार्बन एउटा एटम हुने भने हाइड्रोजनको 4वटा होइन, त्यसलाई तताएर कार्बन र उसलाई चाहिँ अलग गरेर अनि मिथेनबाट पनि हाइड्रोजन निकाल्छ।
ए
अनि हाइड्रोजनको युज फेरि धेरै पहिलादेखि नै हुँदै आइरहेको छ होइन। जस्तै यो स्पेसमा जो फ्युल हुन्छ त्यो सबै हाइड्रोजन हो होइन।
ए
अनि यो हिटलरले त हिन्डनबर्ग भनेर एउटा एयर स्पेसै बनाएको थिए, त्यो पछि एक्सिडेन्ट भयो होइन, त्यो पनि हाइड्रोजनबाट चल्ने एयर स्पेस थियो। त्यसैले अब विश्वमा चाहिँ हाइड्रोजन चाहिँ 10 टाइम्स बेटर पनि पर्फर्मेन्समा, र यसलाई चाहिँ हामी क्लिन इनर्जीबाट युज गरेर चाहिँ बनाऊँ भनेर अहिले ग्रिन हाइड्रोजनको लागि चाहिँ डेनमार्क पनि धेरै अगाडि छ। डेनमार्कले पनि यो बोर्नहोल्ममा चाहिँ 1 गिगावाट कि 1 पोइन्ट समथिङ गिगावाट चाहिँ विन्ड मिलबाट चाहिँ बिजुली निकालेर अनि पानीलाई उ गरेर इलेक्ट्रोलाइजर उसबाट चाहिँ हाइड्रोजन एक्सपोर्ट गर्ने या आफूले कन्ज्युम गर्ने भनेर चाहिँ यिनीहरूले प्लान गरेर नर्वे, डेनमार्क होइन, अब जर्मनी त यसमा पायोनियर नै छ। अनि भारतले पनि सोलर प्लान्टहरू लगाएर अनि दुईवटा सबभन्दा ठुलो विश्वको प्लान्ट चाहिँ 4.5 गिगावाट चाहिँ बिजुली उत्पादन गरेर अनि उसले पनि हाइड्रोजनमा चाहिँ उ गर्ने भनेर, जबकि नेपालले ऊभन्दा अगाडि कुरा सुरु गरेको थियो ग्रिन हाइड्रोजनको।
ए अँ ए अँ
यसमा चाहिँ विराज सिंह थापा उहाँले नेतृत्व हुनुहुन्छ, इन्जिनियर, उहाँले चाहिँ डाक्टर विराज सिंह थापा नेतृत्वमा चाहिँ नेपालमा पनि यो काम भइरहेछ। नेपालले अब चाँडै नै हाइड्रोजन प्लान्ट सेटअप गर्दैछ होइन। अनि यो प्राइस वाटर हाउस कुपर्स भनेर एउटा चाहिँ यो एजेन्सी छ, यसले चाहिँ रेटिङ दिने काम गर्छ, प्लस अडिटहरू कुपर्स यो चाहिँ।
प्राइस वाटर हाउस Cooper.
अनि यसले चाहिँ 2035सम्ममा चाहिँ सस्तोमा चाहिँ ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्ने देशकोमा चाहिँ पहिलो नम्बरमा चाहिँ नेपाललाई राखेको छ।
Nepal. ए अँ
अनि नेपालले चाहिँ 2035सम्ममा चाहिँ $1.50मा
ए ओके,
यसले चाहिँ हामीले चाहिँ पर किलो उत्पादन गर्न सक्छौँ,
पर किलो $1.50 पर किलो।
पर किलो। जस्तै एउटा हाइड्रोजन ग्रिन हाइड्रोजनबाट चल्ने एउटा कार छ मिराई भनेर टोयोटाले निकालेको, तपाईँ 5 किलो हाइड्रोजनबाट 1300 किलोमिटर तपाईँ गाडी कुदाउन सक्नुहुन्छ।
ए अँ ए हो र, भनेको त एकदम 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 पावरफुल,
भनेको त धेरै भनेपछि यसले त इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो होइन, अनि के अरे बजेट फ्रेन्डली पनि भयो, मान्छेको पैसा पनि कम खर्च हुने भयो होइन।
बेटर पर्फर्मेन्स।
त्यसले गर्दा हामी चाहिँ अहिले यही चाहिँ कन्सेप्टमा त चलिरहेछ नि त। जस्तै स्पिल ओभर भएको जो खेर गइरहेको बिजुली छ नि, हामी त ग्रिन हाइड्रोजन बनाएर पनि राख्न सक्छौँ होइन, किनभने हाइड्रोजन भने त हामी स्टोर गरेर पनि राख्न सक्छौँ नि त होइन। त्यो चाहिँ यसमा एउटा कस्तो भने हामीसँग चाहिँ के अरे सम्भावना धेरै छ होइन। अब त्यो सम्भावनालाई चाहिँ कुन मोडलमा लैजाने भन्ने कुरा हो क्या। एउटा कङ्गो मोडल छ होइन, एउटा चाहिँ अरबको मोडल छ होइन। जस्तै विश्वले त हेरिरहेछ नि त नेपालमा अब इनर्जीमा त यिनीहरू चाहिँ अब 25-30 हजार मेगावाट होइन, 40-50 हजार मेगावाट पनि उत्पादन गर्न सक्छन् आउने चाँडै भनेर उनीहरूले विश्वले हामीलाई हेरिरहेछ, सस्तोमा ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्ने भनेर भनिरहेछ। भनेपछि यस्तै कुरा अरबमा पनि भएको थियो होला। जब अरबमा तेल पत्ता लगाएको थियो, पत्ता त अब अमेरिकनहरूले लगाएको थियो होला पक्कै पनि, अरबहरूले त लगाएनन् त्यहाँ तेल छ भने होइन। उनीहरूले हेरे यति तेल छ भनेर उनीहरूले आफ्नो ओपेक मोडल ल्याए होइन, ओपेक उनीहरूले ल्याए नि त, अनि आफ्नो सङ्गठन बनाएर उनीहरूले आफै तेल बेच्न थाले, अरबहरू धनी भए। कङ्गोमा पनि क्या, कङ्गोमा पनि त अब रिसोर्सेस, नेचुरल रिसोर्सेस चाहिँ धेरै छ, तर कस्तो भने त्यहाँ राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ अनि अरू त्यहाँबाट त हिरा पनि निकालेर सुन पनि निकालेर, तर त्यहाँको चाहिँ जनताले चाहिँ केही पनि सुविधा पाएको छैन होइन।
माइन्सहरू अरू अरू देशकोहरू
अब हामीले चाहिँ कुन चाहिँ मोडल अपनाउने, हामी चाहिँ कति सतर्क हुने होइन, सम्भावना त्यसैले यो धेरै छ होइन। यसलाई अब कसरी युटिलाइज गर्ने भन्ने भयो।
ग्रिन हाइड्रोजनको बारेमा यत्रो धेरै कुरा भयो होइन। यो भनेको हाम्रो भविष्य, संसारको भविष्य नै भनौँ होइन। अब ग्रिन हाइड्रोजनको लागि अब यसलाई इम्प्रुभ गर्न अथवा यसको उत्पादन बढाउनलाई कुन कुन देशले अथवा विश्वले के कस्तो कामहरू गरिराखेको छ,
अहिले 2018मा 3वटा देशले मात्र गरिरहेको थियो भने अहिले विश्वमा 60वटा देशहरू चाहिँ ग्रिन हाइड्रोजनको लागि चाहिँ काम गरिरहेको अवस्था छ होइन।
काम गर्दैछन्?
त्यसमा अब युरोप चाहिँ अगाडि नै छ, यसमा जर्मनी, नर्वे, डेनमार्क, फ्रान्स यिनीहरू अगाडि छ। जस्तै जर्मनीले चाहिँ नामिबियामा एउटा प्रोजेक्ट सुरु गरेको थियो 2021मा। अनि त्यो प्रोजेक्ट चाहिँ कस्तो भने
नाम्बियामा, ए नामिबिया।
नामिबियामा गरेको थियो, त्यहाँ चाहिँ गरेको छ अहिले पनि। अब हाइड्रोजन अहिले उत्पादन पनि भइसक्यो त्यहाँ। त्यहाँ चाहिँ उनीहरूले चाहिँ अनि विन्ड मिलबाट चाहिँ विन्ड उसबाट चाहिँ बिजुली निकाले अनि समुद्रको पानी ल्याएर इलेक्ट्रोलाइसिस प्रोसेसबाट चाहिँ हाइड्रोजन र अक्सिजन उनीहरूले छुट्याए। अनि त्यो हाइड्रोजनको चाहिँ चाहिँ त्यो हाइड्रोजनलाई चाहिँ जर्मनीमा चाहिँ पब्लिक बसहरू चलाउनलाई चाहिँ युज गर्ने भनेर प्लान, यो 10 बिलियन युरोको प्रोजेक्ट। अनि त्यो बिजुली चाहिँ नजिकैको सहरलाई उनीहरूले दिए होइन। त्यस्तै गरेर अब डेनमार्कले गरिरहेछ, नर्वेले पनि अब यसमा अहिले धेरै अब ग्रिन हाइड्रोजनमा चाहिँ धेरै काम गरिरहेछ होइन। त्यस्तै भारतले पनि त्यस्तै एग्रेसिभली काम गरिरहेछ। अनि यसमा सबभन्दा बढी अझ चाहिँ भन्छ नि अलिकति धेरै काम गरिरहेको चाहिँ अरब देशहरूले छ होइन।
ए
यसमा चाहिँ साउदी अरेबियाले नियोम भनेर उसले एउटा आफ्नो प्रोजेक्ट सुरु गरेको छ होइन। त्यसमा एउटा लाइन भनेर एउटा सिटी पनि बनाएको छ नि उनीहरूले, एउटा सिधा लाइन भएको, त्यसको 3वटा त बन्यो जमिन मुनि नै सबै भएको। अनि त्यसरी किनभने पेट्रोलियम प्रोडक्ट्स त भविष्य होइन नि त। अनि अब कस्तो भने 2016मा धेरै देशहरूले चाहिँ कस्तो भने आफूले कबुल गरेको छन् कि हामी यो समयसम्ममा चाहिँ हामी यो इन्धन युज गर्दैनौँ, जो फोसिल फ्युल हुन्छ नि यो युज गर्दैनौँ भनेर।
ए
जस्तै नेपालले हामी 2045 पछि चाहिँ फोसिल फ्युल युज गर्दैनौँ भनेर पेट्रोलियम प्रोडक्ट्स छ नि अनि ग्यास युज गर्दैनौँ भनेर भनेको छ। त्यस्तै युरोपले पनि 45-50 भनेर भनेको छैन। अमेरिकाले चाहिँ 2050सम्ममा चाहिँ हामी 50%ले चाहिँ कम गर्छौँ भनेर भनेको छ होइन। अनि भारतले पनि 2070सम्ममा भनेको छ, चाइनाले 2060 भनेको छ। भने सबै देशहरूले चाहिँ एउटा चाहिँ आफ्नो टेन्टेटिभ समय चाहिँ दिएका छन् कि हामी चाहिँ यो फोसिल फ्युल युज गर्दैनौँ भनेर होइन। अनि फोसिल फ्युल चाहिँ युज नगर्ने भने चाहिँ के चाहियो त उनीहरूलाई? ग्रिन हाइड्रोजन चाहियो होइन। अनि ग्रिन हाइड्रोजन चाहिँ भविष्य हो भनिसकेपछि चाहिँ सबै देशहरू यसमै लागेको छन्। अनि ग्रिन हाइड्रोजन चाहिँ हामी लिने चाहिँ प्रक्रिया एउटा इलेक्ट्रोलाइसिस मेथडबाट भयो भने अर्को चाहिँ मिथेन, यो चाहिँ ठ्याक्कै अहिले चाहिँ यो जर्मनीले चाहिँ मिथेन, ग्रिन मिथेनबाट चाहिँ, मिथेन भनेको चाहिँ ग्यास भयो होइन, जो हामीले सिधै अब प्रकृतिबाट लिन्छौँ।
मिथेन।
अनि कुनै पनि चाहिँ कस्तो हुन्छ भने एडभर्स सिचुएसन हुन्छ नि, अप्ठ्यारो समय चाहिँ एउटा चुनौती चाहिँ अवसरको रूपमा पनि आउँछ होइन। जस्तै यो फ्रान्स के अरे रसियाले युक्रेनलाई एट्याक गरिसकेपछि युरोपले चाहिँ उसलाई जर्मनीको चाहिँ फ्युलहरू किन्न चाहिँ बन्द गर्यो भनौँ, उसले पनि फ्युलहरू चाहिँ सप्लाईमा कम गर्यो। त्यसपछि चाहिँ सबभन्दा ठुलो उपभोक्ता चाहिँ जर्मनी थियो। अनि उसले चाहिँ मिथेन ग्यास भयो, पेट्रोलियम प्रोडक्ट्सहरू चाहिँ उसँग लिन्थ्यो। जब उताबाट सप्लाई कम भयो भने जर्मनीले चाहिँ सिन्थेटिक नेचुरल ग्यासको प्रोसेसमा गयो। भनेपछि मिथेन भने के हो भने CH4, त्यसमा चाहिँ एउटा एटम चाहिँ कार्बनको, चारवटा एटम चाहिँ हाइड्रोजनको होइन। अनि उनीहरूले चाहिँ के गर्यो भने इन्डस्ट्रीबाट निक्लिने सबै जो ग्यासहरू छ नि कार्बन डाइअक्साइड, त्यसलाई क्याप्चर गर्यो होइन।
ए
क्याप्चर गर्यो, त्यसबाट कार्बन लियो। अनि जुन अवस्थामा हामी छौँ नि नेपाल अहिले अब आउँदैछौँ भने हाम्रो कति बिजुली 3000 2800 3000 उत्पादन गर्छौँ। अनि बर्सातको समयमा त उत्पादन धेरै हुन्छ नि त हामीसँग त, किन बिजुली हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्ने दुईवटा तरिका, एउटा रन अफ the river छ, अर्को चाहिँ बाँध बनाएर गर्ने होइन, स्टोरेज पानी स्टोर गरेर गर्ने।
स्टोर्ड।
हाम्रो चाहिँ 80%भन्दा बढी सबै रन अफ the river छ। त्यो गर्दा बर्सातमा हामी धेरै उत्पादन गर्छौँ होइन, भने धेरै स्पिल ओभर हुन्छ नि, खेर जान्छ नि त।
ए
त्यस्तै चाहिँ यतातिर पनि ऊर्जा यति उत्पादन भइरहेको त्यो खेर गइरहेको छ क्या। अनि उनीहरूले के गर्यो भने त्यसलाई चाहिँ हाइड्रोजनको रूपमा स्टोर गरे।
ए
यतै इन्डस्ट्रीबाट निक्लिने कार्बन एक युनिट कार्बन यता हाइड्रोजन मिक्स गरेर उनीहरूले CH4 green methane बनायो क्या।
ताने।
त्यसैले जर्मनीले उसलाई thank you पनि मेसेज पठायो होइन।
ए
अनि भनेपछि कुनै चुनौती होइन, अप्ठ्यारो समय त्यो अवसरको रूपमा पनि कसरी गर्न सकिन्छ भनेर भनेपछि हामी ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्ने भविष्यमा इनर्जी सफिसियन्ट त लगभग सबै देश हुन्छ, सबैले सस्तोमा चाहिँ ऊर्जा पाउँछन् होइन। त्यही हो, अब मार्केट चाहिँ कसले कसरी लिने भन्ने कुरा हो। नेपालमा पनि अब जति हामी एक्स्ट्रा स्पिलओभर भएको विद्युतलाई युज गरेर हामी चाहिँ हामीसँग प्रकृतिले दिएको पानी पनि छँदैछ होइन, भने हामीसँग चाहिँ जलविद्युतको अनि हामी ऊर्जा पनि निकालिरहेको छौँ भने हामीसँग त दुइटै हातमा लड्डु छ। हामी बिजुली पनि युज गर्छौँ। भन्नु एउटा इक्जाम्पल भने एउटा हाइड्रो प्रोजेक्ट छ है, त्यहाँ विद्युत बन्छ होइन, विद्युत बनिसकेपछि पानी त यता आउँछ होइन, त्यही पानीलाई युज गरेर त्यही विद्युत निक्लेको चाहिँ हरित ऊर्जालाई युज गरेर हामी चाहिँ हाइड्रोजन उत्पादन गर्छौँ, ग्रिन हाइड्रोजन होइन।
हाम्रो नेपाललाई प्रकृतिले धेरै दिएछ तर सदुपयोग गर्न सकिएन।
धेरै दिएको छ, सदुपयोग गर्न सकेला।
सकिएला, आशावादी हौँ, सकिएला, तर अहिलेलाई चाहिँ
आशा भएन। अब कस्तो हुन्छ भने नेतृत्व बडा महत्त्वपूर्ण कुरा रहेछ क्या। एउटा उदाहरण छ, यो सायद 2 महिना अगाडि कुरा हो क्या, इ कमर्स बिल, जस्तै विद्युतीय व्यापार भने जस्तै नेपालमा धेरै सामान टिकटकमा बेच्यो, फेसबुकमा बेच्यो होइन, यसको लागि चाहिँ यसलाई रुल्स एन्ड रेगुलेसन ल्याउनु पऱ्यो भनेर बिल बनाए, विधेयक बनाए होइन। अब त्यसलाई चाहिँ प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा चाहिँ त्यसलाई डिस्कसन गर्नुपर्ने थियो। हाम्रो चाहिँ उद्योग मन्त्री रमेश रिजालले लगेर जानुभयो होइन। त्यहाँ गइसकेपछि मान्यज्यूहरूले 24 पेजको डकुमेन्ट पढ्नु पर्थ्यो नि त। राष्ट्रिय सभा भने के त, बौद्धिक जो आफ्नोमा चाहिँ विशिष्ट चाहिँ केही छ उनीहरूलाई पठाउने हो नि त।
एकदम
त्यहाँ पनि अब राजनीति भर्ती जस्तो कसले चाहिँ कति योगदान गरेको छ भनेर कसैले केही नपढेको रहेछन्। विद्युतीय व्यापारको विधेयकलाई विद्युत व्यापार भनेर डिस्कस गरे होइन।
भएछ।
त्यो डिस्कस गरेपछि पहिला आफैलाई नपुग्ने किन बेच्ने होइन भनेर डिस्कसन।
हो हो हो।
त्यसपछि हाम्रो मन्त्रीज्यूले पनि हो तपाईँले भने ठिक हो, हामीलाई चाहिँ आफूलाई पहिला पुग्ने हुनुपर्छ फेरि मात्र बिक्री गर्नुपर्छ भनेर फर्के। मन्त्रीज्यू पनि त्यस्तै पर्नुभयो होइन।
तर
अब त्यहाँ त विद्युतै व्यापार थियो भनेपछि सब्जेक्ट म्याटरमा पनि अलि जान्ने। त्यसैले यो कस्तो भने यो तिनटै पार्टी काङ्ग्रेस, एमाले, माओवादी सबै भ्रष्ट छन् जस्तो लाग्छ मलाई। अझै जो सेकेन्ड जेनेरेसन भन्ने पनि 2064 सालदेखि 72 सालसम्म स्थानीय निकाय त थिएन भनेपछि त्यहाँ सर्वदलीय समितिबाटै बजेट त आइरहेको थियो भने कसरी कहाँ कसरी भ्रष्टाचार गर्न मिल्छ, खान सकिन्छ, त्यो सबै थाहा छ यिनीहरूलाई। यिनीहरूबाट त सम्भावनै छैन। त्यसैले जो रासोपा गठन भएको छ जसमा चाहिँ जान्नेलाई छान्ने भनेर भनेको छ नि स्लोगन होइन। अनि त्यस्तै जस्तै फ्रेन्च क्रान्ति हुँदाखेरि त्यहाँ पनि के भनेको थियो भने आफ्नो तार्किक क्षमता युज गर्नुपर्छ, बुझ्नुपर्छ होइन, राम्रो नराम्रो के होइन भने त्यही अहिले नेपालीले प्रयोग गर्नुपर्ने अवस्था आएको छ कि छातीमा हात राखेर होइन को चाहिँ देशलाई गर्ने छ होइन भने हामी डेनमार्क जस्तो देशमा बसेर पनि कुनै एउटा पार्टीको हुन्छ नि झन्डा समातेर त्यो पिछलगु हुनुभन्दा त जान्नेलाई छान्ने भन्ने हिसाबले चाहिँ गयो भने अहिले तपाईँ हेर्नु न, पहिला कसले चाहिँ यसरी संसदको शून्य समय यो हेर्थ्यो, अहिले हेर्नु रासोपाको जो सबै सांसद यङ्स्टर छन् होइन, सबै जेन्युन जो हुन्छ रियल इस्युहरूलाई उठाइरहेछन् होइन भने नेतृत्व राम्रो भयो भने चाहिँ यो जति देश विकास गर्नलाई चाहिने कुराहरू छ होइन, नीति निर्माणहरूमा सहयोग भयो भने त अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू भयो, टेक्नोलोजीहरू ल्याएर चाहिँ 2-3 वर्षमै धेरै गर्न सकिन्छ।
एकदम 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 एकदम।
ग्रिन हाइड्रोजन केसमा चाहिँ चाँडै नै यो हाम्रो डाक्टर विराज सिंह थापाज्यूसँग कुरा भएको थियो होइन मेरो, अनि उहाँले पनि लिड गरिराख्नु भएको छ यसमा, भन्दै हुन्थ्यो अब इन्स्टलेसनको कुराहरू भयो, यसमा चाहिँ धेरै अगाडि भनौँ न अनुसन्धानमा भइरहेछ।
के अरे अब मैले मेरो भ्युवर्सहरूलाई भन्न चाहेँ होइन, अब राजनीतिमा चासो भए नि नभए नि तर हरेक कुरामा राजनीति जोडिएको छ। हामी जुन बाटोमा हिँड्छौँ त्यो बाटोमा पनि राजनीति जोडिएको छ। हामी जे खान्छौँ हरेक कुरामा राजनीति छ कि हरेक कुरामा। त्यो भएर हामी राजनीतिक रूपमा सचेत हुन चाहिँ एकदम जरुरी छ है। त्यो भएर नेपालमा पनि अब त्यो अलिकति सचेत हुन चाहिँ सबैजना प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अहिले पछिल्लो समयमा हाम्रो सुमना श्रेष्ठ है, उहाँलाई पनि मैले एकदम फलो गर्छु है। तपाईँले अघि भन्नुभयो भने विद्युतीय व्यापार भनेर होइन, त्यस रूपमा त्यसको लागि पनि उहाँले धेरै कुराहरू मान्छेहरूलाई अवेर गराइराख्नु भएको छ। सो फलो गर्नुहोस् राम्रो राम्रो लिडरहरूलाई। त्यही अघि हामीसँग ठुलो अधिकार छ, त्यो भनेको के हो? भोटिङ पावर है।
भोटिङ पावर
त्यही भएर राजनीतिक रूपमा सचेत चाहिँ हुनुपर्छ है होइन। ल अब हाम्रो देश नेपालले कुन कुन कुरामा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कुनै पनि मान्छेले या देशले गर्नु छ भने सबभन्दा पहिला आफ्नो सामर्थ्य चाहिँ थाहा पाउनुपर्छ। मेरो स्ट्रेन्थ के हो, मेरो चाहिँ विकनेस के हो भनेर होइन। अहिले स्ट्रेन्थ चाहिँ हाम्रो चाहिँ अहिले जलविद्युत भएर आएको छ, ऊर्जा। अनि अर्को चाहिँ अघि हाम्रो कुरा भएको प्रकृतिले धेरै दिएको छ होइन। प्रकृतिले धेरै दिएको छ, हामी टुरिज्मको कुरा धेरै गर्छौँ, तर टुरिज्मको चाहिँ कन्ट्रिब्युसन अनि हाम्रो उसमा चाहिँ 2-3% बढी छैन जिडिपीमा, होइन? भने यो टुरिज्म सेक्टरलाई पनि हामीले प्रमोट गर्न सक्छौँ, यसको कन्ट्रिब्युट एटलिस्ट 10% जाओस् जिडिपी ग्रोथमा, होइन? अर्को कुरा चाहिँ जो जलविद्युतलाई टेकेर हामीले चाहिँ जस्तै ग्रिन हाइड्रोजन एउटा पोलिसी बनाउने, होइन? अनि त्यसपछि हाम्रो देशलाई चाहिने, किनभने अहिले त कस्तो भएर छ भने कुनै समयमा हामीले चाहिँ एक्सपोर्ट गर्ने खाद्यान्न पनि हामीले चाहिँ 2 खर्बको आयात गरिरहेछौँ, होइन?
अहिले इम्पोर्ट गरिरहेछ। एकदम एकदम।
लगभग 3.5 खर्ब 4 खर्बको हामीले चाहिँ यो इन्धन के अरे 40 अर्बको त कोइला नै आयात गर्ने रहेछौँ हामी, 60 अर्बको चाहिँ यो ग्यास, होइन? भने लगभग 2.5-3 खर्बको चाहिँ पेट्रोल र डिजल हामीले चाहिँ आयात गर्ने रहेछौँ। भनेपछि हामीले आफ्नो ऊर्जा युज गऱ्यो भने, होइन, खाना पकाउनलाई अनि उसको लागि भनौँ न गाडी चलाउने उसमा चाहिँ युज गऱ्यो भने चाहिँ यसको सम्भावना धेरै राम्रो छ, होइन? अनि त्यस्तै गरी हामीले फर्टिलाइजर इन्डस्ट्रीहरू र आफ्नो देशमा कन्ज्युम गर्न सक्ने खालको गुड्स एन्ड सर्भिसेस हामीले उत्पादन गर्न सक्यो भने, अस्ति भर्खर हाम्रो सेन्सस आएको थियो 2022को, त्यसले के भन्छ भने 0.5% जनता मात्र 100% इलेक्ट्रिफाइड रहेछ। भनेको उसले विद्युतमा खाना पकाउँछ, विद्युतीय गाडी चढ्छ भने उसले फोसिल फ्युल युज गर्दैन, होइन? यो चाहिँ फोसिल फ्युल युज गर्दैन, उसले पेट्रोल डिजल ग्यास केही पनि युज गर्दैन भने त्यो 0.5% मात्र रहेछ जनसङ्ख्या। भने हामीले कन्जम्सनमा पनि धेरै ध्यान दिनु पऱ्यो। अनि त्यही जलविद्युतलाई चाहिँ युज गरेर उत्पादनमा कसरी जान सकिन्छ, प्लस यो चाहिँ भविष्य ग्रिन हाइड्रोजनको हो। अनि ग्रिन हाइड्रोजनलाई चाहिँ हामीले चाहिँ एउटा मेन वेपन बनाएर हामी एक्सपोर्ट कसरी गर्न सक्छौँ, होइन? हामीसँग इनर्जी पनि छ, पानी पनि छ भने एउटा उत्पादन गर्ने हामीसँग मेसिनरी भएपछि त हामीले चाहिँ एउटा अब ग्रिन हाइड्रोजन उसमा चाहिँ एउटा लिडर हुन सक्छौँ, होइन? त्यसमा चाहिँ एउटा इक्जाम्पल, किन हामी सस्तोमा उत्पादन गर्न सक्छौँ कि यो अरू अरू देशले जस्तै डेनमार्कले उत्पादन गर्ने पनि $3 भन्दा माथि जान्छ, किन यिनीहरू कस्ट नै महँगो पर्छ क्या, होइन? भने
के अरे त्यो त हो, तर अहिले नेपालमा के ट्रेन्ड चलेको भन्दाखेरि विदेश जाने ट्रेन्ड भन्ने कि देश छोड्ने ट्रेन्ड भन्ने, यो दुईवटा फरक कुरा। विदेश जाने र देश छोड्ने होइन चल्दैछ। यो कुरालाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ? यसले ठुलो असर पार्छ नि देशलाई।
ठुलो असर पार्छ, किन नपार्ने। अब जस्तै हामी त अहिले यङ पपुलेसन भएको देश हो, होइन? हामी मिडियन एजै 24 वर्ष भन्यौँ, भनेपछि सबै अलिक कस्तो भने निराशा व्याप्त छ क्या, होइन? निराशा व्याप्त भएको कस्तो भने बुवा आमाहरूले पनि देशमा भविष्य देखिराख्नु भएको छैन। यसको मेन कारण भने त्यो राजनीतिप्रतिको वितृष्णा नै हो। घुमिफिरी तपाईँ हेर्नु न 25-30 वर्षदेखि त्यही टाउको छन्, नेतृत्वमा पुगेको, गर्ने काम केही पनि छैन। अनि के अरे चुनावको घोषणापत्र बनाउँदा एउटा बनाउँछन्, काम एकतिर हुन्छ, होइन? कार्यशैली नै ठिक छैन क्या। भनेको त किन प्राइभेट स्कुल चाहिँ नेपालमा राम्रो गरिरहेछ सब बच्चा चाहिँ, अनि गभर्मेन्ट स्कुलसँग रिसोर्सेस त्यति धेरै छ, किन चल्दैन त भन्यो भने त्यो म्यानेजमेन्ट राम्रो नभयो भने अहिले काम गर्ने शैली पनि कर्पोरेट शैलीको हुनुपर्छ क्या, होइन? त्यस्तो खालको भिजनरी अब यङ्स्टरहरू आउनुपर्छ। भने 24 वर्ष मिडियन एज भएको देशको चाहिँ नेता अब 70-75 वर्ष कसरी उसले नेतृत्व गर्न सक्छ, होइन? उनीहरू टेक्नोलोजी फ्रेन्डली नै हुँदैन, होइन? टेक्नोलोजी फ्रेन्डली हुँदैन, उनीहरूले गर्न सक्ने निर्णय क्षमता पनि जति उमेर हुँदै गयो निर्णय क्षमता पनि कमजोर हुँदै जान्छ, होइन? रिस्क लिन सक्ने क्षमता हुँदैन, होइन? डिल गर्ने क्षमता हुँदैन। पनि जुन अहिले हाम्रो विदेश गइरहेको छ, अब यो काहीँ न काहीँ पोइन्टमा त रोकिन्छ नै यो, होइन? अनि यसलाई चाहिँ अब अन्यथामा लिनु भएन। जस्तै भारतकै कुरा गर्दाखेरि पनि भारतमा धेरै चाहिँ अब विदेश गएका छन्, होइन? एनआरआई भएर उनीहरूले चाहिँ रिइन्भेस्ट पनि गरिरहेछन्, होइन? त्यहाँ पनि आफ्नो देश फर्किने लहर एकदमै छ, होइन? जस्तै चाइनिजहरू पनि अब पहिले विदेश गए, होइन? भने यो त अब यो ग्लोबलाइजेसनको जमाना, जब हामीले चाहिँ नेपालले पनि त अब LPG and liberalisation, privatisation, globalisation accept गऱ्यो भने विदेश जान्छन्, सिक्छन्, होइन? यहाँ पनि त्यो सिकेको कुरालाई चाहिँ कुनै माहौल चाहिँ यस्तो बनाइदिनु पर्छ कि आफ्नो देश फर्किने, होइन? अहिले चाहिँ अब यो एनआरआई नागरिकताको कुरा छ, होइन? भने भोटिङ राइट नभए के भयो त? अब इन्भेस्ट गर्न सक्ने, आफ्नो प्राइभेट प्रोपर्टीको चाहिँ किन्न सक्ने एउटा त्यो कानुन भयो भने त अनि हो।
अलिकति भयो भने
प्लस चाहिँ कस्तो भने देशमा नेतृत्वले चाहिँ भरोसा देखाउन सक्नु पऱ्यो जनतालाई क्या, र त्यहीँ पनि हामी गरेर खान सक्छौँ भनौँ न, गर्न सक्छौँ भन्ने खालको भयो भने चाहिँ मान्छे फर्किन्छ नि, किन नफर्किने आफ्नो देश। यहाँ चाहिँ अब सङ्घर्ष गरेर राख्नुभन्दा त अब नेपालमा भन्नु अब अहिले त कस्तो भने धेरै ठाउँ यस्तो भइसक्यो कि टोल गाउँ सहरमा अब बुढाबुढीहरू धेरै हुने, होइन? अब युवाहरू नहुने, त्यो छ भने अब त्यसले विकृति पनि धेरै आएछ होइन।
पढे लेखेकाहरू सबै बाहिर जाने, किनकि नेपालमा भविष्य छैन, देख्दैनन्। अनि जो रह्यो त्यो भनेको अलिकति उमेर भएको अथवा नपढेको, जो चाहिँ विदेश जान सकेन, अर्थात् जसको भिजा लागेन हो नि त, होइन? ल ठिक छ, ल आशावादी हौँ।
आशावादी हुँ होइन। अब 2084मा युवाहरूले चाहिँ धेरैले समर्थन गर्नुभएको छ। एकचोटि मौका रासोपालाई दियो भने चाहिँ रासोपाको सबैलाई हेर्नु न, यङ्स्टर नेताहरू छ सबै, यदि यिनीहरू इमान्दार भएर यिनीहरू सत्तामा त पुग्छन् नै जस्तो लाग्छ होइन। इमान्दार भएर यिनीहरूले काम गर्यो भने जे भनेको छ त्यो चाहिँ जे भन्छौँ त्यो गर्छौँ होइन। जान्नेलाई छान्ने स्लोगन त राम्रो दिएछन् होइन। अब सबैले इमान्दारिता साथ गऱ्यो भने चाहिँ हुनसक्छ। जस्तै म धनगढी उपमहानगरपालिकाको मान्छे है, धनगढी उपमहानगरपालिकामा गोपाल हमाल चाहिँ मेयर हुनुहुन्छ अहिले होइन।
ए
उहाँले अब काम गर्नलाई 1 वर्ष 2-3 महिना भयो होला, एकदमै सराहनीय काम गर्नुभएको छ। जस्तै धनगढी बजार त्यो एकदम लामो छ क्या बजार, त्यो चाहिँ अहिले 30 मिटरको बन्यो। 30 मिटर सेन्टरबाट 15-15, 426वटा घर फुट्यो।
ए
जहाँ धनगढी बजारमा एक कट्टा जमिनको भाउ 7 करोडभन्दा माथि छ हेर्नु है।
ए
त्यहाँ सुरुमा त 60-70जना घर परिवार घरबेटीले चाहिँ मुद्दा पनि हाल्नु भएको थियो अदालतमा। पछि उहाँले यसरी कन्भिन्स गर्नुभयो कि घरबेटीले आफै आफ्नो घर फोड्यो क्या।
ए
अहिले तपाईँ हेर्नु अब त्यो 4 लेनको बाटो बन्छ भनेको त नेतृत्वले जनतालाई पनि बुझाउन सकेन यो तपाईँहरूकै लागि हो। कसैको त अब 5 धुर मात्र जमिन थियो, 2टा सटर थियो, त्यो नै गयो क्या, त्यही पनि समर्थन गरेका छन् होइन।
ए
पनि नेतृत्वले पनि इमान्दारिता देखायो भने अनि जनताले त विश्वास गर्छ नि होइन।
के लाग्छ तपाईँलाई 2084 सालमा एउटा असल नेतृत्वले अवसर पाउला?
पाउँछ पाउँछ, तर कस्तो नेपालको संविधान यसरी बनेको छ कि होइन, त्यसमा एउटै पार्टीको बहुमत आउने ऊ चाहिँ बडा गाह्रो छ होइन। अनि त्यसैले जो समानुपातिकको छ होइन, प्रत्यक्षबाट गर्दा अब यसको चाहिँ अब जनताहरूले अब कसरी दिन्छन् त्यो भयो होइन। अब दुई तिनवटा कुरामा चाहिँ राम्रो एजेन्डा लिएर गयो भने चाहिँ जनताले समर्थन गर्छन् जस्तो लाग्छ। जो राज्यको पुनर्संरचना होइन, किन धेरै जनताले चाहिँ अब महसुस गर्न थालिसक्नुभयो कि यो प्रदेश सभा भने चाहिँ काम छैन यसको होइन। यसमा चाहिँ कस्तो भने यो कार्यकर्ता पाल्ने मात्र भयो, धेरै नै खर्च होइन।
खर्च मात्रै धेरै।
अब यसमा कस्तो भने एउटा डेप्ट टु जिडिपी रेसियो भन्ने एउटा चाहिँ इकोनोमिक्समा एउटा टर्म हुन्छ क्या। कुनै पनि देशको डेप्ट टु जिडिपी रेसियो होइन, अनि अल्पविकसित देशको गरिब देशको चाहिँ 64%भन्दा बढी नाग्यो भने त्यो चाहिँ अप्ठ्यारो अवस्थामा पर्छ।
ए
विकसित देशको चाहिँ 76%भन्दा बढी गयो भने चाहिँ त्यो चाहिँ त्यसको इकोनोमी चाहिँ स्वस्थ छैन भन्ने बुझिन्छ क्या। नेपालको डेप्ट टु जिडिपी रेसियो अहिले पनि 43% छ, कम छ भने नेपालको। तर कस्तो भने यो गएको 10 वर्षमा यो तपाईँको 20%बाट 43% पुर्याइदिएछन् होइन। भनेको त यो त एकदमै हाई रेसियोमा बढिरहेछ ऋण। अनि तर त्यो ऋण केमा खर्च भइरहेछ? यस्तै व्यवस्थापनमा खर्च भइरहेछ। नेपाल सरकारले आफै भनेको छ कि गएको 3 वर्षमा चाहिँ 3 खर्ब चाहिँ नेपाल सरकारले ऋण लियो अरे। त्यो ऋण केमा खर्च भयो त होइन? भनेपछि हामी मितव्ययी पनि हुनु पऱ्यो। अब प्रदेश सरकार चाहिन्छ भने पनि त्यसलाई कसरी पुनः संरचना गरेर होइन, एउटा डाइरेक्ट गभर्नर रुलबाट सांसद सङ्ख्या पनि कम राखेर गर्न सकिन्छ होइन। अनि जो समानुपातिको पनि जो एउटा आइडियल कन्सेप्ट छ नि, पिछडिएको वर्गलाई ल्याउने, उनीहरूको पनि कुरा सुन्ने, तर समानुपातिको पनि सांसद कस्तो भएको छ, पार्टीलाई कसले चाहिँ सहयोग गर्छ त्यसैको आधारमा चाहिँ उनीहरूले चाहिँ छानेर राख्ने होइन। भनेपछि यसलाई पुनर्संरचना गर्नु पर्यो। अनि देशमा फेरि जो राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि, धेरै आयोजनाहरू छन् जो चाहिँ 50-60% चाहिँ कम्प्लिट भइसकेका छन् क्या। जस्तै हुलाकी राजमार्गको कुरा आउँछ होइन, अनि पूर्व पश्चिम जो लोकमार्गको कुरा आउँछ, अनि यो पूर्व पश्चिमहरू जो रेल चढ्ने उसको डिपिआर भइसकेर अब त्यो कति भने कामहरू पनि चलिरहेछन् सँगै, तर धेरै सुस्त गतिमा चलिरहेछन् होइन। जस्तै सिँचाइ प्रोजेक्टहरू छ, सिक्टा सिँचाइ होइन, बबई सिँचाइ प्रोजेक्टहरू जसले इरिगेसनलाई एकदमै चाहिँ राम्रो गरे कृषि उत्पादनलाई बढाउन सक्छ। यस्तो प्रोजेक्टहरू पनि छ, धेरै डटहरू छन् होइन।
अब त्यो उसको स्टिभ जब्सको भाषामा त्यो डटलाई कनेक्ट गर्ने चाहिँ लिडरसिप चाहिएको छ, जो चाहिँ इमान्दार हो, जसलाई जनताले भरोसा गर्न चाहिँ 5 वर्ष इमान्दारी साथ गऱ्यो भने त एउटा सिस्टम बस्छ कि।
असल नेतृत्व।
अब नेतृत्व नै इमान्दार छैन अनि त्यसपछि कर्मचारी कसरी जो स्थायी सरकार भन्छौँ ऊ पनि इमान्दार नभएको देख्छौँ होइन। आर्जु देउवाले चाहिँ यो भनेको चाहिँ मलाई ठिकै लाग्छ, उहाँले अब आफ्नो छोरा कसम खानुभयो, के के गर्नुभयो होइन, तर नेपाल उसमा चाहिँ यो के अरे कर्मचारी तन्त्र पनि इमान्दार नभएर ऊ नभएर चाहिँ विकासमा रोकेको छ भनेर। त्यसैले कर्मचारी तन्त्रमा पनि विश्वासमा लिएर होइन अनि त्यस्तो लिडर्स चाहिँ चाहिएको छ। अनि त्यो कर्मचारीको जो तलब मान्छ नि, जो स्केल, त्यो पनि धेरै कम छ, त्यसमा पनि राम्रो वृद्धिको, किन त्यो समय सापेक्ष त हुनु पऱ्यो नि त होइन।
वृद्धि।
विश्वासमा लिने पनि वातावरण बनाएर
तब पो मान्छेले अनि भ्रष्टाचार नगर्ला होइन।
हो, त्यो वातावरण त बनाइदिनु पऱ्यो नि त। त्यसैले सम्भावना छ। यस्तै अब हामी जस्तै मान्छेहरू भनौँ, तपाईँ हामी जस्ता जसले चाहिँ भन्ने आफ्नो फ्यामिलीमा कुरा गर्ने, जो चाहिँ हुन्छ नि पहिल्यैदेखिकै कालो काङ्ग्रेस हुन्छ नि, जन्मजातै वामपन्थी भन्ने परिवारलाई पनि आफ्नो बुवा आमालाई पनि कन्भिन्स गर्ने हामी परिवर्तनको लागि हो। किनभने यो चाहिँ समाज पनि सिफ्ट हुने रहेछ क्या भनौँ न। अब तपाईँ अहिले 20कोमा हुनु होला, म अहिले 41 भयो भने चाहिँ कस्तो भने बिस्तारै तपाईँ 41 हुँदा म 60मा पुगिसकेको हुन्छ नि होइन। समाज सिफ्ट भइरहेको हुन्छ अनि हामीले के दिने त होइन। अनि मान्छेले आफ्नो जीवनमा यो चाहिँ बडा मैले चाहिँ मनन गर्ने कुरै राख्छु, आफ्नो जीवन यस्तो काम चाहिँ गर्नुपर्छ, त्यो काम चाहिँ पुरा 100% मन लगाएर गर्नुपर्छ होइन। र त्यो काम गरे बापत चाहिँ रिटर्न चाहिँ केही आशा गर्नु हुँदैन क्या। अनि त्यो काम चाहिँ समाज र देशको लागि हुनुपर्छ क्या। त्यति चाहिँ सबैले त्यो मनन गरेर सोचेर चाहिँ गऱ्यो भने चाहिँ देश त बन्छ नि।
आत्मस्मरण गर्नु पर्यो होइन।
हो,
ल Krishna sir, thank you so much आइदिनु भयो है।
धन्यवाद। ठिक छ।
यो हाम्रो दोस्रो भेट होइन, पहिलो भेट हाम्रो एकचोटि भएको थियो, अनि त्यसपछि धेरै ग्याप भयो पोडकास्टको लागि पनि, किनकि म पनि अलिकति के भन्नु अलिकति डिमोटिभेटेड थिएँ होइन। अब आफ्नो के भन्नु पर्सनल लाइफ होइन, अब आफ्नो के भनौँ जब इन्स्टेबिलिटी होइन, त्यो कारणले गर्दा अलिकति प्यासिभ भएँ, केही समय पोडकास्टहरू पनि हाल्न सकिनँ। तपाईँले पनि एकदम मोटिभेट गर्नुभयो बिचमा मलाई है, यो कन्टिन्यू गर्नुहोस् भनेर। सधैँ कन्टिन्यू गर्छु सकेँ नसकेँ भन्ने त थियो, भए पनि त्यति बेला चाहिँ अलिकति इनर्जी थिएन भनौँ न है। ल thank you so much for coming, धेरै कुराकानी भयो।
हस्, धन्यवाद।
अनि र हाम्रो नेप्स्टोको तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर पनि छ, यो चाहिँ हाम्रो नेप्स्टोको तर्फबाट।
ए हजुर, धन्यवाद।
नेप्स्टो हजुर, नेप्स्टो भनेको यहीँ डेनमार्कमा भएको नेपाली स्टोर, हरेक सामानहरू पाउने, सायद तपाईँलाई त थाहा नै छ।
धन्यवाद नेप्स्टोलाई पनि। हो, म चिन्छु उहाँ भाइ बहिनीहरूलाई।
ए हो, ल ठिक छ। ल ल तपाईँहरू पनि यदि नेप्स्टो जानुभएको छैन भने जानु होला है। र अब अन्त्यमा हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
यो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अनि देशलाई, हाम्रो देश अब नेपाल हामी सबैले माया नै गर्छौँ होइन। अनि 2084मा चाहिँ नयाँ नेतृत्व, इमान्दार नेतृत्व छान्नको लागि अहिलेदेखि नै हामी उहाँहरूलाई फलो गरौँ, उहाँहरूका नेताहरूलाई होइन, त्यो पार्टीको नेताहरूलाई फलो गरौँ, उहाँले के भन्नुहुन्छ त्यो सुनौँ होइन, जज गरेर 2084मा चाहिँ एउटा राम्रो इमान्दार जो देशलाई बनाउँछु भन्ने चाहिँ नेतृत्व चाहिँ चयन गर्नमा अहिलेदेखि नै पहल गरौँ, त्यो लाग्छ। कुरा गरौँ यसको बारेमा,
हाम्रोलाई होइन राम्रोलाई छानौँ, जान्नेलाई छानौँ।
जान्नेलाई छान्ने। र हाम्रो भविष्य धेरै राम्रो छ। अब अस्ति गभर्नरले पनि भन्नुभएको छ, हामी आउने 10 वर्षमा चाहिँ 12 खर्बको चाहिँ विद्युत निर्यात गर्छौँ रे होइन।
ए
भनेपछि जुन देश अहिले 4 खर्बको कोइला होइन, ग्यास, डिजल, पेट्रोल आयात गरिरहेछ, उसले त्यो त स्टप नै गर्छ होइन।
ए
12 खर्बको निर्यात गर्छ भने हाम्रो त बजेट घाटा त सरप्लसमा आउने भयो नि त। अनि त्यस्तै हामी त्यही विद्युतलाई युज हामी ग्रिन हाइड्रोजन बनाउँछौँ भने भविष्य त हाम्रो धेरै राम्रो छ। मलाई लाग्छ यदि राम्रो नेतृत्व भयो भने चाहिँ हामीले यसरी विदेशमा स्ट्रगल गर्नुपर्ने ऊ चाहिँ हुँदैन, त्यही देशमै केही हुन्छ।
ल अब हामी आशावादी हुँदै टुङ्गिन्छौँ है त।
म चाहिँ आशावादी मान्छे।
ल धन्यवाद।
धन्यवाद।